आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म हुँ टीका विष्ट। कर्णाली उत्सवको पहिलो दिन संस्कार र समानता सत्रमा यहाँहरूलाई स्वागत छ। यो सत्रमा हामीले संस्कारले सिर्जना गरेका असमानताहरू, विद्यमान सामाजिक संरचनाले निर्माण गरेको लैङ्गिक विभेद, समानुपातिक सहभागिताको सेरोफेरोमा रहेर छलफल गर्नेछौँ। र यो छलफलका लागि अहिले हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं लेखक डाक्टर सञ्जीव उप्रेती, स्वतन्त्र फोटो पत्रकार तथा अधिकारकर्मी उषा तितिक्षु र अधिवक्ता गीता कोइराला। म यहाँहरू तिनैजनालाई एकमुष्टमा स्वागत गर्छु।
धन्यवाद।
धेरै भूमिका नबाँधिकन यहाँहरू सबैलाई ढिला भएको छ, सहभागीहरूको सङ्ख्या पनि घटिरहेको छ। म सिधै छलफललाई अगाडि बढाउन चाहन्छु। छलफलको सुरुवात म सञ्जीव सरबाट गर्न चाहन्छु कि संस्कार भनेको, संस्कारको मूल स्रोत भनेको चाहिँ घर हो, त्यसपछि विद्यालय, समाज र अन्य कार्यक्षेत्रका विभिन्न निकायहरू हुन्। भनेपछि सुरुमा हामीले अलिकति सैद्धान्तिक कुरा गरौँ कि संस्कार भनेको के हो र व्यक्ति कस्तो व्यक्तिमा चाहिँ संस्कारी व्यक्ति भनेर चाहिँ कुन व्यक्तिलाई हामीले चिन्न सक्छौँ, अलिकति त्यो बताइदिनुहोस् न।
अब मलाई लाग्छ अब संस्कारलाई विभिन्न किसिमले बुझ्न सकिएला। यसको एउटा एन्थ्रोपोलोजिकल अन्डरस्ट्यान्डिङको बुझाइ एउटा हुनसक्छ, यसलाई धार्मिक दृष्टिले अर्को दृष्टिले बुझ्न सकिएला। तर सामान्य ढङ्गमा भन्दाखेरि चाहिँ मलाई लाग्छ त्यो एउटा वैचारिकी हो। वैचारिकी भन्नाले एउटा जेनेरेसनबाट, एउटा पिँढीबाट अर्को पिँढीतिर हस्तान्तरण हुँदै आएको विचारहरू, त्यो विश्वदृष्टिको बारेमा हुनसक्छ, आर्थिक सामाजिक संरचनाको बारेमा हुनसक्छ, जेन्डरको बारेमा हुनसक्छ, होइन, लैङ्गिकताको बारेमा हुनसक्छ। त्यो विचारहरू जुन एउटा पिँढीबाट अर्कोमा सर्दै सर्दै आयो, कसरी सर भन्दाखेरि स्कुलमा पनि सिकाइन्छ, तपाईँले भने जस्तै परिवारमै सिकाइन्छ यो कुराहरू। यसरी हुनु, महिलाले यसरी हिँड्नुपर्छ, पुरुषले यस्तो हुनुपर्छ, पुरुषले गर्नुपर्ने कर्तव्य यो हो, महिलाले गर्नुपर्ने यो हो इत्यादिदेखि लिएर। अनि त्यो स्कुलमा पनि सिकाइन्छ, अनि समाजमा पनि, त्यो कम्युनिटी समुदायमा पनि सिक्छ उसले, अनि त्यो बाहेक उसले टेलिभिजनबाट सिक्छ, रेडियोबाट सिक्छ, उखान तुक्काहरूबाट सिक्छ। अनि सिक्दै सिक्दै गएपछि के हुन्छ भने उसले के सोच्छ भने जुन मैले सिकेर आएँ त्यो चाहिँ मेरो मौलिक विचार हो, यो चाहिँ मेरो चाहिँ मनैबाट आएको विचार हो भनेर उसले जेनरली सोच्दै जान्छ। तर त्यो विचार चाहिँ के हुन्छ भने उसको मनैबाट आएको विचार नभएर त्यो चाहिँ बाहिरबाट उसको मनमा गएर उसको त्यो मानसिक रियालिटी, उसको मानसिक धरातल त्यो विचारले क्रिएट गरेको हुन्छ। भनेपछि मनै भित्रबाट नभएर कि बाहिरबाट गएको हुन्छ, तर उसले त्यो भित्रैबाट, मेरो मनभित्रैबाट उब्जेको मेरो स्वतन्त्र विचार हो भन्छ, तर त्यो मनमा भित्रभित्रबाट गइरहेको हुन्छ। यसको मतलब सबै संस्कारहरू खराबै भनेर भन्न सक्दिनँ म, किनभने कुनै न कुनै नलेज, ज्ञान, विचार, कुनै न कुनै पिँढीको विचार यस्ता त्यो हस्तान्तरण भएर अर्को पिँढीमा त आइरहेको हुन्छ नि, त्यो कुनै एउटा क्लिन ब्रेक नै भन्ने त हुँदैन। अब कुरो के छ भने जुन त्यो चलेर आएको जुन विचारहरू भयो त्यसलाई चाहिँ हामीले चाहिँ कसरी लिन्छौँ, हामीले त्यसलाई जस्ताको त्यस्तै हामीले स्वीकार गर्छौँ कि त्यसप्रति हामीले कुनै प्रश्न गर्छौँ, आलोचना गर्छौँ। अब यो पहिले हरिजीको सेसन छ, यसमा प्रश्न किन गर्ने भन्ने कुरा पनि आउँछ पछि, म योसँग मैले जोड्न पनि चाहेँ किनभने यो कुरा महत्त्वपूर्ण छ। मलाई लाग्छ नि त्यो जुन संस्कारहरू आए भन्नाको चलेर आएका जुन मान्यताहरू आए त्यो चाहिँ अहिलेको समाजमा, अहिलेको जगतमा त्यो ठिक छन् वा छैनन्, अथवा त्यो मान्यताहरूले होइन समानतातिरको बाटोतिर लान्छ कि हामीलाई एउटा हायरार्किकल, एउटा पदानुक्रम भएको समाजतिर लैजान्छ, त्यो चाहिँ हामीले बारम्बार प्रश्न चाहिँ हामीले गरिरहनुपर्छ जस्तो लाग्छ है। एउटा कुरा त्यो, त्यसलाई बारम्बार प्रश्न गर्नु पऱ्यो होइन, संस्कार भन्ने कुरालाई भन्नेको प्रश्न गरि नै रहनुपर्छ। यो कुरा पछि पनि कुराहरू हुनेछन् अरू सेसनमा। अनि संस्कार त फेरि कहाँ हुँदो रहेछ भने मान्छेको त दिमागमा हुँदो रहेछ, किनभने त्यो सबै मान्यताहरू तपाईँले जुन स्कुलमा सिक्नुभयो, अरू ठाउँमा सिक्नुभयो, परिवारमा सिक्नुभयो, आखिर विचार भएर दिमागमा आउने हो। भनेपछि आफ्नै दिमागलाई पनि प्रश्न गर्नुपर्ने रहेछ। भन्नुको तात्पर्य प्रश्न गराएको दुईवटा डिरेक्सन हुन्छ। तपाईँले क्यामेरालाई बाहिरतिर पनि तपाईँले तेर्साउन सक्नुहुन्छ होइन, क्यामेरालाई यता फर्कायो भने सेल्फी खिचिन्छ, आफ्नै फोटो खिचिन्छ नि त। त्यही हिसाबमा त्यही मेटाफरलाई युज गर्दै मलाई के लाग्छ एउटा चाहिँ बाहिरतिर समाजको संरचनालाई, विचार पद्धतिलाई, राजनीतिक आर्थिक के अरे कानुनलाई, त्यसलाई तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, यसलाई कसरी के अरे बढी लोकतान्त्रिक बनाउने, लोकतन्त्रको परिधि कसरी बढाउने, सामाजिक न्याय कसरी ल्याउने भनेर तपाईँ बाहिरको समाजलाई प्रश्न गर्न सक्नुहुन्छ, बोल्ने मान्यतालाई। तर त्यो प्रश्न आफैतिर ढल्काउनु पर्यो होइन। त्यही संस्कारहरू, त्यही हामीले पनि त्यही केही पितृसत्तात्मक संस्कार बोकेर बाँचेको छौँ कि हामी धेरै पुरुषहरू अथवा हामीहरू चाहिँ गैर दलितहरू त्यो जातिवादको बादमा त्यही पुरानो संस्कार बोकेर बाँचेको छौँ कि होइन, त्यसलाई हामीले प्रश्न त गर्नु पऱ्यो नि, फर्केर आफैतिर आउनुपर्छ जस्तो लाग्छ।
भन्दाखेरि भन्दाखेरि केही समय अघि चाहिँ एकजना माननीयले नेपालका धेरै महिलाहरूले संस्कारको रूपमा मान्दै आएको स्वस्थानीलाई चाहिँ केही त्यसका केही कुराहरूलाई सम्पादन गर्नुपर्छ पनि भन्नुभएको थियो। एकचोटि हामीले हामीलाई हेर्दाखेरि चाहिँ हाम्रा परम्परागत रूपमा हामीले संस्कारको रूपमा मान्दै आएका कुराहरूले त कतिपयलाई विभेदको सिर्जना पनि गरेको रहेछ भन्दाखेरि के संस्कारका रूपमा लिपिबद्ध भएका कतिपय कुराहरू पनि अहिले समानताका निम्ति चाहिँ त्यसलाई सम्पादन गर्न पर्ने जरुरी देख्नुहुन्छ यहाँले?
किनभने जति बेला चाहिँ त्यो कुराहरू, त्यो विचारधाराहरू उत्पन्न भए, जति बेला स्वस्थानी लेखियो होइन, त्यो कुनै आकाशबाट झरेको कुरा त होइन नि, मानवले नै बनाएको हो होइन। अनि त्यति बेलाको चाहिँ त के अरे प्राविधिक संसार नै बेग्लै थियो। जति बेला हजारौँ वर्ष पहिले चाहिँ यो रुलहरू बने त्यति बेला इमेल त थिएन नि, फेसबुक पनि थिएन, ट्विटर पनि थिएन, यस्ता सभा समारोह पनि हुँदैन थिए। भनेपछि प्राविधिक क्षितिज परिवर्तित भयो, आर्थिक र पोलिटिकल के अरे राजनीतिक धरातल परिवर्तित भयो। यो सबै परिवर्तित भएको खण्डमा संस्कार चाहिँ त्यही रहन्छ भन्ने त हुन सक्दैन नि। भनेपछि कति कुरा राम्रो पनि हुनसक्छ। हाम्रै अब यो कति के अरे मान्छेले एकअर्काप्रति चाहिँ करुणा हुनुपर्छ, दया भाव राख्नुपर्छ, यो सबै कुराहरू गलत त होइन नि, होइन। हाम्रै उसमा पनि धर्मग्रन्थहरूमा पनि प्रकृतिको सम्मान गर्नुपर्छ भन्ने पनि छ, त्यो पनि आफैमा गलतै हो भनेर होलसोल सबैलाई चाहिँ के अरे जिरो गरेर हामी चाहिँ एकदमै जिरोबाट सुरुवात गर्छौँ भनेर मैले भनेको होइन। मैले भनेको राम्रो नराम्रो जे जे आयो त्यसलाई प्रश्न गर्न हामी तयार हुनु पर्यो सबभन्दा पहिले संस्कारहरू। र त्यसको साथसाथै त्यो संस्कारले हाम्रो दिमागमा, भन्नुको तात्पर्य बाहिरबाट फेरि हामी भित्रतिर फर्क्यौँ, हाम्रो दिमागमा कस्तो जरो गाडेको छ, त्यसले हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो परिचयलाई कस्तो बनाएको छ भनेर आफैलाई पनि दुई धारे प्रश्नहरू गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, म यहाँलाई यो सन्दर्भमा यहीँ रोक्छु। म उषा तितिक्षुजीलाई सोध्न चाहन्छु, फोटो पत्रकारिताको सन्दर्भमा यहाँ चाहिँ विभिन्न ठाउँहरूमा जानुभयो होला, तर 2 वर्ष अगाडि यहाँले चाहिँ मेची महाकाली साइकल यात्रा पनि गर्नुभएको थियो। यो सन्दर्भमा चाहिँ हाइवेका विभिन्न बस्तीहरूमा यहाँहरूले सांस्कारिक भिन्नताहरू चाहिँ के कस्तो रूपमा पाउनुभयो?
यस्तो छ, पहिलो कुरा त मेची महाकाली होइन, महाकाली मेची हो साइक्लिङ। यो अब यहाँ पनि संस्कारकै प्रसङ्ग जोडौँ। नेपालमा एक मात्र हाइवे छ जुन पूर्वबाट सुरु भएर पश्चिममा पुगेको रहेछ। यसको निर्माण कार्य होइन, जति बेला यो उद्घाटन भयो, उद्घाटन चाहिँ गैँडाकोटमा भएको हो। अनि मेचीबाट महाकाली हाइवे गएको कारणले गर्दा हाम्रो दिमागमा यसरी सडकको छाप बसेको रहेछ कि हामी कहिले पनि महाकालीबाट मेचीको कुरै गर्दो रहेनछौँ क्या, कहिले पनि होइन, कहिले पनि। र जुन दिन मैले दोधारा चाँदनी पुलको छेउबाट साइकल यात्रा सुरु गरेँ, त्यहाँ हाम्रो नेपाल पत्रकार महासङ्घ जिल्ला अध्यक्षले के भन्नुभयो भने, उषाजी तपाईँलाई शुभकामना छ र हामीलाई खुसी लाग्यो, नेपालमा सबै कार्यहरूको अन्त्य महाकालीमा आएर गरिन्थ्यो, तपाईँले चाहिँ कार्यको थालनी चाहिँ महाकालीबाट गरिदिनु भयो, हामी खुसी छौँ भन्नुभयो होइन। यो पनि संस्कारकै पाटोबाट जोड्छु म खास गरी। अघि जुन सञ्जीवजीले जुन बताउनु भयो हाम्रो विचारहरू कसरी पिँढीदेखि पिँढीमा कसरी सर्छ र त्यसको प्रक्रियाहरू विभिन्न छ भन्ने पाटोमा सँगै जोड्छु म। मैले महाकाली मेची साइक्लिङमा चाहिँ मैले दुई तिनवटा पाटोहरू देखेको छु खास गरी, यहाँहरू कसैले पनि अन्यथा चाहिँ नलिनु होला। पहिलो कुरा अघि पनि गीतमा र अहिले पनि धेरैजनाले बोल्दाखेरि पनि हामीले समाजको कुराकानी गर्ने बित्तिकै महिला र पुरुष भन्ने एउटा भ्रम छ, किनकि सन्तानहरू तीन प्रकारले जन्मिन्छ जहिले पनि, त्यसमा चाहिँ हामी पहिला स्पष्ट हुनुपर्ने हुन्छ। जस्तो XXY भन्ने एउटा विज्ञानले व्याख्या गरेको छ होइन, त्यो जन्मिन्छ पनि, र त्यसपछि XX छ, अर्को XY छ। XXलाई हामीले छोरी भनेर बुझ्छौँ र XYलाई छोरा भनेर बुझ्छौँ, तर XXYलाई चाहिँ हामीसँग नेपाली शब्द खासै छैन अहिलेसम्म, अब विभिन्न खालको प्रयोग गर्ने गरिन्छ, अङ्ग्रेजीमा इन्टरसेक्स भन्ने शब्द प्रयोग हुन्छ। र मैले के पाएँ भने मेरो अहिले उमेर 48 वर्ष हो, मैले साइकल यात्रा सुरु गर्दाखेरि कति 45, 2 वर्ष अगाडिको कुराकानी हो। मलाई प्रायले सोध्थ्यो नानी कतिजना छन् भनेर, होइन, सबैको जिज्ञासा चाहिँ नानी कतिजना छन् भन्ने हुन्थ्यो। र नानी कतिजना छन् भनेर सोध्ने बित्तिकै मलाई सजिलो हुन्थ्यो छलफल गर्न। अनि त्यसपछि के प्रसङ्ग आउँथ्यो भने हामीले सन्तान उत्पादन गर्नको लागि कुनै एउटा लिङ्ग भएको व्यक्तिलाई या पुरुषलाई जसले उसको एउटा भूमिका हुन्छ, त्यो व्यक्तिलाई मैले श्रीमान भनेर मात्र मैले सन्तान उत्पादन गर्नुपर्ने हुन्छ त भन्ने विषयमा चाहिँ छलफल सुरु हुन्थ्यो।
र महाकालीदेखि मेची पुग्दासम्म मैले के पाएँ भने जुनसुकै उमेरको व्यक्ति, जुनसुकै धार्मिक समुदायको व्यक्तिहरूले सहज ढङ्गले हामीले बच्चा आफ्नो खुसीले, सन्तान आफ्नो खुसीले हुर्काउन सक्छौँ र त्यसको लागि कुनै पनि पुरुषलाई श्रीमान भनेर बताइरहनु पर्ने जरुरी छैन भन्ने मैले पाएँ। तर एउटा डर त्रास चाहिँ के भेटियो त भन्दाखेरि बच्चाको नागरिकता चाहिँ कसरी ल्याउने, समाजमा त हेय हुन्छ, त्यसबाट चाहिँ हामी कसरी झेल्ने पाटो आयो। दोस्रो, हाम्रो समाजमा अहिले पनि के पाइन्छ भने थर के हो, जात के हो भनेको छुवाछुत एकदमै धेरै घर गरेर बसेको रहेछ। र झापामा त सबैभन्दा बढी मैले पाएँ। खास गरी भन्ने हो भने झापा मैले किन प्रसङ्ग जोडेँ त भन्दाखेरि नेपालको राजनीतिक आन्दोलनमा झापा भन्ने जिल्लाको महत्त्वपूर्ण भूमिका र तत्कालीन नेकपा मालेको लडाइँको कुराकानी गर्ने हो भने झापा नै केन्द्रबिन्दु थियो र झापा अहिले पनि कम्युनिस्ट पार्टीको एउटा अखडा भनेर चिनिन्छ र आज एउटा सन्दर्भ जुटेको छ। कर्णाली प्रदेश पनि नेपालको सशस्त्र द्वन्द्व या जनयुद्ध र नेपालमा अहिले जुन परिवर्तन आएको छ त्यसमा यो कर्णाली प्रदेशको पनि महत्त्वपूर्ण भूमिका छ। चाहे दुःखले होस्, चाहे बलात्कृत हुनु परेर होस्, चाहे विस्थापित हुनु परेर होस्, चाहे शहीद हुनु परेर होस्, होइन? भनेपछि हाम्रो दिमागमा जात एकदमै धेरै घर बसेको छ र त्यो जातबाट हामी कसरी बाहिर निस्किन्छौँ, होइन? त्यो एउटा मैले अर्को पाटो पाएँ। र तेस्रो भनेको मेरो जुन खालको वेशभूषाहरू छ त्यस कारणले मलाई धेरैले क्रिस्चियन पनि भने, होइन? अरू पनि केही कारणहरू छ, क्रिस्चियन हत्तपत्तै क्रिस्चियन नै भनिदिने। अनि मैले के पाएँ भने अहिले नेपाल हामीले ल्याएको धर्मनिरपेक्ष गणतान्त्रिक सङ्घीय देश हो, त्यसमा हाम्रो धेरैको भूमिका छ। यदि कुनै व्यक्तिले कुनै खास धर्म र आस्थामा उसको संस्कारगत कार्यहरू हुँदैन भने उसलाई हामीले तुरुन्त छाप क्रिस्चियन भनेर लाउने कि नलाउने त? मलाई चाहिँ त्यो लाउने तरिका चाहिँ मलाई गलत लाग्यो। म आफू व्यक्तिगत ढङ्गले भन्नुपर्दाखेरि म नास्तिक हो, म भगवान् छ भन्ने पाटोलाई म विश्वास गर्दिनँ, होइन त? त्यसको बारे फेरि अर्को छलफल बहस हुन सक्ला। भनेपछि नेपाल अहिले धर्मनिरपेक्ष छ, नेपाल अहिले सङ्घीय देश छ भनेपछि धर्मनिरपेक्षता र सङ्घीयता यो देशमा कसरी क्रियान्वयन हुन्छ, एउटा नागरिकले कसरी मान्ने र राष्ट्रले कसरी मान्ने भन्नेमा छलफल होस् भन्ने पाउँछु। अरू
म यहीँनिर चाहिँ एउटा प्रसङ्ग चाहिँ यहाँलाई के जोड्न चाहन्छु भन्दाखेरि जस्तो सशस्त्र द्वन्द्वको क्रममा तत्कालीन माओवादीका केही नेता कार्यकर्ता वा लडाकु के भनौँ, त्यहाँ चाहिँ नि अन्तर्जातीय विवाहलाई चाहिँ तत्कालीन पार्टीले असाध्यै प्रमोट गरेको र नेता कार्यकर्ताको त्यो चाहिँ पार्टी जनवादी विवाह भनेर चाहिँ त्यो अन्तर्जातीय विवाह गरेको थिए। त्यसमध्येमा केही विवाहहरू अहिले हामीले समाजमा हेर्दाखेरि चाहिँ नि उनीहरूको डिभोर्स भएको अवस्था छ। भन्दाखेरि यो चाहिँ के कुराको यो दिमागमा के कुराले घरजम गरेर चाहिँ यो खालको उच्च स्तरको राजनीतिक विचार बोकेका लडाकुहरू पनि पछि फेरि समुदायमा आएर त्यो माथिल्लो स्तरको चेतना त्यहाँ चाहिँ देखाउन नसक्ने, फेरि समाजकै त्यो चिन्तनमा चाहिँ गिजोलिएर फेरि डिभोर्सको त्यहाँ चाहिँ सामना गर्नुपर्ने अवस्था आउँछ जस्तो लाग्छ यहाँलाई।
मैले राखेको ए अब तत्कालीन नेकपा माओवादीसँग सम्बन्धित पाटोमा त अब म आधिकारिक रूपले जवाफ दिने व्यक्ति रहेन, तर हामी यही समाजको सदस्य भएको, हजुर सदस्य भएको कारणले मलाई के लाग्छ भने जस्तो मेरो उमेर अहिले 48 हो, म सिङ्गल हो भनेको कुनै व्यक्ति मेरो लागि जीवनसाथी छैन अहिले, होइन?
मात्र मैले सोचको कुरा गरेको।
अघि हामी यता कर्णाली कुनामा जिस्की पनि रहेको थियौँ छुस्स लाएर। समाजमा के देखिँदो रहेछ भने हामीले एकदमै प्रगतिशील या क्रान्तिकारिता कुरा कवितामा या लेखमा, निबन्धमा, भाषणमा गरे तापनि त्यो ढङ्गको दैनिक जीवनशैली जिउने भनेको अर्कै पाटो रहेछ, धेरै गाह्रो पनि रहेछ। र मलाई प्रायले सबै ठिक छ तर अलि केटी जस्तो छैन प्रायले भनेको पाइन्छ, होइन? तर अलि केटी जस्तो छैन भन्ने कुरा के। र मैले अहिले यहाँ जेनिसा कहाँ छ तपाईँ?
उहाँ जानुभयो अहिले, हजुर, उहाँ सीमान्त स्वरमा जोइन गर्ने भन्नुभएको छ भोलि।
ए जानुभयो। ए जेनिसासँग मेरो अघि भेट भएको थियो। हामीले जुन अघि हुर्काइको जुन कुराकानी गऱ्यौँ, होइन, परम्परागत ढङ्गले हामीले जसरी हुर्काइरहेको छ, मैले अघि पनि भने जात, छुवाछुत, धर्म नेपाली समाजमा जसरी घर गरेर बसेको छ, हामीले एकछिन रोमाञ्चकारीको पाटोमा म क्रान्तिकारी भएको कारणले, प्रगतिशील भएको कारणले या सुधारवादी भएको कारणले म अरूभन्दा अलिकति फरक जिन्दगी जिउँछु भनेर गणितको हिसाबले जिन्दगी सोचेको छ भने त्यो जिन्दगी अगाडि चल्दै पनि चल्दैन। अब सायद तपाईँकै पनि कुराकानी गरौँ न, तपाईँलाई मैले काठमाडौँमा चिन्थेँ, यहाँ सुर्खेत आउनु भएको छ, अहिले 6 महिनाको सन्तानको आमा हुनुहुन्छ।
त्यो मानवी यहीँ कतैतिर होला, घुमिरह होला, रोइरह होला कि नरोइरह होला। अब उहाँको जीवनसाथी कमलजी पनि बच्चालाई हुर्काउँदै हुनुहुन्छ। म आएको दिन उहाँको घरमा गएको थिएँ, मकैको रोटी पनि खान पाइयो, खुसी लाग्यो। मैले प्रसङ्ग कहाँ जोड्न खोजेको त भन्दा जस्तो अहिले नै पनि यहाँ अहिले अघि नै धेरै महिलाहरू हुनुहुन्थ्यो, अहिले कोही पनि हुनुहुन्न प्रायः जसो, होइन त? भनेपछि अहिलेको यो छलफलको मुद्दा भनेको एक अर्थले उहाँहरूसँग पनि जोडिएको जो अहिले यहाँ हुनुहुन्न। यो किन भयो त भन्ने प्रसङ्गमा पनि जाने हो भने हामीले अन्तर्जातीय बिहा गरेँ या अन्तर्धार्मिक बिहा गरेँ, तर बिहा भन्नु र माया प्रेम सम्बन्ध भएर जिन्दगी जिउनु भनेको दुईटा फरक कुरा हो, होइन? त्यसले गर्दाखेरि एक खालको आवेशमा भावुकतामा त आएर निर्णय गरियो, होइन? त्यसपछिको जिन्दगी जिउने बाटोमा धेरै खालको अनुशासन र जिम्मेवारीहरू हुँदै आयो। त्यसो हुँदाखेरि के गर्ने कि सधैँको कर्कश सुनेर बस्नु पर्यो कि नभए अलग हुनु पर्यो। र मैले पनि सुनेको के त भन्दाखेरि अन्तर्जाति विवाहहरू खास गरी दलितसँग भएको विवाहहरू चाहिँ धेरै जसो टुटेको भन्ने कुरो आएको छ। अब खासै गणितको जवाब त दिन सक्दिनँ म, तर अब त्यही त रोमाञ्चकारी भयो भने, धेरै भावुक भयो भने पनि जिन्दगी चल्दैन कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, यो प्रसङ्गलाई यहीँ नै रोकौँ। अधिवक्ता गीता कोइरालाजी हुनुहुन्छ। तपाईँ चाहिँ विद्यार्थी कालदेखि अलिकति असमानता खालका संस्कारका विरुद्धमा लाग्नुभयो र एउटा उदाहरणको लागि भन्दाखेरि चाहिँ नि आर्यघाटमा यो दाह संस्कारमा चाहिँ महिलाहरू पनि सहभागी हुनुपर्छ भन्ने कुराको अगुवाई यहाँहरूले पनि गर्नुभयो। भन्दाखेरि के संस्कारहरू पनि समानताका चाहिँ बाधक हुँदो रहेछन्? के छ यहाँको बुझाइ?
धन्यवाद टिकाजी, तपाईँले भनेकै अगाडिकै वाक्यलाई जोडेर म कुरा गर्न चाहन्छु। अहिले त हामी धेरै खुला भइसक्यौँ, हाम्रो संविधानले पनि समानताको कुरा दह्रो गरी लेखेको छ। अलि 10-15 वर्ष अगाडिको कुरा हो, हाम्रो सुर्खेतमा अथवा हाम्रो कर्णाली प्रदेशकै प्रतिनिधित्व गर्ने हाम्रो सुर्खेत अलि अगाडि विकास भएको सुर्खेतमा महिलाहरू धरमबेटी जाने कुरा राम्रो मान्थेनन् र त्यो संस्कारमा पर्थेन, राम्रो संस्कारमा पर्थेन। र हाम्रो यहीँ सुर्खेतको भैरव स्थानबाट मलामी जाने कुरा सुरु भएको हो। र त्यस्ता मलामी जाने कुराहरूमा यहाँ दिदीबहिनीहरू, मभन्दा अगाडिका दिदीहरू अनिता कोइराला, लक्ष्मीकान्ता पन्त समेतका दिदीबहिनीहरू जहाँ त्यति बेलाको अवस्थामा हेर्दा मालेतिरका र नेपाली काङ्ग्रेसका महिलाहरू धरमबेटी अथवा मलामी चाहिँ जानुपर्छ, त्यहाँ हामी जान पाउनुपर्छ, अन्त्येष्टिको कुरामा हामी त्यहाँ श्रद्धाञ्जलीको कुरामा समवेदनाको कुरामा सँगै जानुपर्छ भनेर दिदीहरू जाँदा म पनि गएको अवस्था हो। र यहाँनिर संस्कार पनि समानताको चाहिँ बाधक हो भन्ने कुरा म कसरी गर्न चाहन्छु भने अब यो विभिन्न संस्कारहरूले हामीलाई अगाडि उक्लिनै दिएको छैन। यहाँनिर अघि हाम्रो यहाँनिरै मभन्दा अगाडिको वक्ता उषा हुनुहुन्छ, उहाँले धेरै कुरा अर्थ्या र उदाहरणसहित भनिसक्नुभयो। र यहाँ अझ लैङ्गिक हिसाबले नै कुरा गर्दा त हामी यो महिला वर्गलाई चाहिँ विभिन्न किसिमका संस्कारले नै पछाडि पारेको अवस्था देखिन्छ। अहिलेलाई म यति नै कुरा गरेँ, धन्यवाद।
हजुर, अब अलिकति अर्को प्रसङ्गमा जाउँ। म सञ्जीव सरलाई फेरि सोध्न चाहन्छु। युएनडिपी नेपालको एउटा अनुसन्धानमा यहाँले चाहिँ पितृसत्ताका तीनवटा खम्बा भनेर सामाजिक, आर्थिक सामाजिक संरचना अनि सोच र कानुन, यी तीनवटा कुराहरू चाहिँ पितृसत्ताका खम्बाहरू हुन् भन्नुभएको छ। यी तीनवटा कुराले चाहिँ समानताका यिनीहरू चाहिँ बाधक हुन् भन्नुभएको छ।
हजुर,
त्यस हिसाबले चाहिँ कर्णालीलाई चाहिँ यहाँले कुन अवस्थामा पाउनुहुन्छ?
अब म इन जेनरल कर्णाली भन्दा पनि यो अलिकति म सैद्धान्तिक कुरा गर्छु, त्यसपछि कर्णालीको बारेमा केही कुरा गरौँला। अब मलाई त्यो रिसर्चमा चाहिँ मैले के कुरा गरेको थिएँ भने यो तिनवटा कुरा जुन तपाईँले भन्नुभयो नि, एउटा कानुनको पक्ष, एउटा आर्थिक सामाजिक र संस्थागत संरचनाको पक्ष र विचारको पक्ष अथवा सोचको पक्ष, यो तिनटै चाहिँ कुराहरू चाहिँ एकअर्कासँग जोडिएका छन् कि यो तिनवटा कुरा हुनु आफैमा ठुलो कुरा होइन, यो तिनवटाको अन्तर सम्बन्ध ठुलो कुरा हो। जस्तो एउटा उदाहरण, अब कानुन त बनेको छ, जस्तो मलाई गीताजीलाई थाहा हुन्छ, डोमेस्टिक रेपको बारेमा नि कानुन त बनेको छ होइन, के अरे पारिवारिक हिंसाको बारेमा नि कानुन त बनेको छ, तर त्यसको कार्यान्वयन गाह्रो हुँदो रहेछ। किनभने अब डोमेस्टिक रेप भयो होइन, ऊ चाहिँ अब त्यो जुन चाहिँ भिक्टिम छ ऊ चाहिँ कहाँ जान्छ, कि त पुलिसमा जान्छ कि त कुनै एउटा कोर्टमा जान्छ न्याय माग्नको लागि। अब कोर्टमा र पुलिसमा जहाँ ऊ पुग्छ त्यो संरचनामा त बढी जसो पुरुषहरू नै छन् बसिरहेका, होइन? त्यहाँ हामीले कानुन खोज्न जाँदाखेरि कुनै कानुन भन्ने कुनै अमूर्त कानुनको टोपी लाएर बसेको त केही हुँदैन, त्यहाँ त मान्छे हुन्छ नि त। त्यो मान्छे को हुन्छ भने बढी जसो कि त पुरुष हुन्छ, नत्र भने महिला भए पनि उसले त्यही सोचलाई आन्तरिकरण गरेर बसेको महिला हुन्छ, त्यही पितृसत्तात्मक सोचलाई आन्तरिकरण गरेर सोचेको महिला हुन्छ। अनि त्यो भएपछि के हुन्छ भने उसले न्याय पाउन गाह्रो हुन्छ। जस्तो कि सरी, यो चाहिँ मेरो मिस्टेक, क्षमा चाहन्छु। के अरे अब जस्तो एउटा उदाहरणको लागि चाहिँ अब त्यसमा चाहिँ कुरा चाहिँ के हुँदो रहेछ भने त्यहाँ चाहिँ न्यायको खोजी भन्दा पनि पुलिसमा अथवा पहिलो लेभलमा जाँदाखेरि मिलेर जाऊ भन्ने खालको कुरा हुँदो रहेछ। किनभने उसले अब कानुन त खोज्न गएको छ, तर उसँग त प्रपर्टी त छैन नि, आर्थिक संरचनामा त तल परेको छ त्यो महिला। अनि उसले त्यो आफ्नै पतिको विरुद्ध उसले मुद्दा हाले पनि उसले कहाँ बसेर मुद्दा लड्छ, कति लामो समयसम्म लाग्ने हो त्यो कुराहरू। भनेपछि यो कानुन र त्यसपछि आर्थिक सामाजिक संरचना र सोच, यो तिनवटा कुराहरू चाहिँ एकअर्कासँग एकदमै जोडिएको हुँदो रहेछ। अब कर्णालीको बारेमा त मेरो जानकारी अलिकति सीमित नै छ, तर यहीँ हेर्दाखेरि पनि अब यहाँ पनि अब कानुन त नेपालभरि उस्तै कानुनहरू नै होलान् सायद। अब यहाँ चाहिँ अब सामाजिक यो संरचना हेर्दाखेरि पनि जुन नेपालको अरू ठाउँमा देखिन्छ यहाँ पनि त्यही देखिन्छ। जस्तो कि अब 79 तहहरूमा दुईवटा महिला अध्यक्ष अथवा उप के अरे देखिनुहुन्छ अथवा मेयर देखिनु, सबै ठाउँमा उहाँहरू उपमेयर भनेर बस्नु भएको छ होइन।
मेयर।
अनि प्रत्यक्ष उम्मेदवार त सङ्घीय र प्रदेश दुइटै क्षेत्रमा नभएर उहाँहरू समानुपातिक रूपमा मात्रै आउनुभएको छ है। नेकपा र नेपाली काङ्ग्रेसको जिल्ला अध्यक्ष र सचिवमा कोही पनि महिला हुनुहुन्न भनेपछि यसले के देखाउँछ भन्ने कुरा नि प्रश्नै छ नि। यो त छर्लङ्गै छ नि, यसमा त हामीले धेरै तर्कै गर्नु परेन त। अनि अब तर यसको कारण के हो नि त भन्दाखेरि त्यो आर्थिक अनि एउटा चाहिँ वैचारिक सोचकै कुरा जस्तो लागिरहेको छ। किनभने सोच हामीले त्यही पुरानो हामी सोच लिएर बसेको छौँ। अब सोच कस्तो छ भने मैले एउटा त्यही रिसर्च अनुसार अन्तर्गत मैले त्यो धेरै मान्छेहरूको इन्टरभ्यू गर्दाखेरि के पुरुषहरूमा चाहिँ जन्मजात लिडरसिपको क्वालिटी हुन्छ भन्दाखेरि 90%ले हुन्छ भन्नुभएको छ, महिलाहरूले पनि भन्नुभएको छ। अनि महिलाहरूको चाहिँ जन्मजात लिडरसिपको क्वालिटी, लिड गर्ने क्वालिटी हुन्छ कि हुँदैन भन्दाखेरि 50%ले मात्रै हुन्छ भन्नुभएको छ। भनेपछि त्यो त सोच देखायो नि त, मान्छेको दिमागमा रहेको सोच देखायो नि। अब सोचै त्यस्तो छ भने उसलाई मेयर किन बनाउने, उपमेयरमै तपाईँ बस्नुहोस् होइन, त्यहीँ बसेर तपाईँ फलो गर्नुहोस् होइन, मोटरसाइकलमा पछाडि पछाडि चढेर हिँड्नुहोस्, चढ्नुहोस् होइन, खुला छ जीवन अहिले त स्वतन्त्र समाजमा मोटरसाइकलमा चढ्नुहोस् भने तर पछाडि बसेर चढ्नुहोस् भन्ने खालको मानसिकता हो यो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने अल्टिमेटली यो मानसिकता कहाँबाट आयो, यो सोच कहाँबाट आयो भनेर चाहिँ हामीले आफैलाई दोहोऱ्याएर हेर्नुपर्छ, खास गरेर हामी पुरुषहरूले जस्तो लाग्छ क्या मलाई। नत्र भने हामीले उदारवादको पर्फर्मेन्स मात्रै गरिरहेको पनि हुन सक्छौँ होइन। दिलभूषणजी र हामी त सँगै पर्फर्मेन्स गर्ने मान्छे हौँ नाटकमा, हामीलाई थाहै छ होइन। पर्फर्मेन्समा हामीले एउटा स्क्रिप्ट बोल्छौँ नि, स्क्रिप्ट एउटा स्क्रिप्ट हामीले एउटा नाटक डेढ महिनासम्म गऱ्यौँ, एउटै डायलग उहाँले पनि बोल्नु, एउटै डायलग मैले पनि बोल्यो। के पनि भन्छ भने जेन्डर चाहिँ एउटा स्क्रिप्ट हो अरे क्या, पुरुषहरूले यसरी गर्नुपर्छ, नारीहरूले यसरी गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर त्यो स्क्रिप्ट हाम्रो दिमागमा सयौँ वर्षदेखि चलिरहेछ। त्यही स्क्रिप्टलाई हामीले पुनरुत्पादन गरिरहेको हुन सक्छौँ, त्यही भएर समस्याहरू आइरहेको पनि हुन्छ जस्तो लाग्छ मलाई। अहिले मैले यति नै भन्न चाहेँ।
हजुर, जस्तो यही हाम्रो नेपाली समाजको चिन्तन, त्यसपछि हाम्रो सरकार अथवा चाहिँ राजनीतिक दलहरूको नेतृत्व गर्नुभएका पुरुष र त्यहाँका महिलाहरूभित्र रहेको यो पितृसत्तात्मक चिन्तनको कुराहरू एकातिर राख्दाखेरि चाहिँ अर्कोतिर चाहिँ यो दिगो विकास लक्ष्यको त्यसको लक्ष्य नम्बर 5 मा चाहिँ सन् 2030 मा महिला र पुरुषलाई चाहिँ हरेक ठाउँमा चाहिँ 50-50 बनाउने, समान बनाउने जुन खालको अवधारणा राज्यले लिएको छ, यो दुईटा प्रसङ्गलाई चाहिँ यिनको केही तालमेल अथवा चाहिँ यो सम्भव हुने देख्नुहुन्छ यहाँले कि, अथवा के गर्दाखेरि चाहिँ यो सम्भव हुने यहाँको चाहिँ विचार छ?
सबभन्दा पहिले त के हुन्छ भने अब यो 2030 सालमा त्यो हुन पनि सक्छ एउटा लेभलमा पोलिटिकल will भएको खण्डमा होइन, ल 50% चाहिँ हरेक ठाउँमा चाहिँ के अरे मेयर पुरुष र के अरे 50% चाहिँ महिला मेयर भन्ने पनि हुनसक्छ त्यो। तर त्यसैबाट चाहिँ समानता हुन्छ जस्तो लाग्दैन मलाई, किनभने त्यो पनि एउटा पक्ष हो, कानुन एउटा पक्ष हो, आर्थिक सामाजिक संस्थागत के अरे त्यो लोकेसन एउटा अर्को पक्ष हो, तर सोच पनि त हो नि त। सोच चाहिँ सबभन्दा गाह्रो रहेछ हेर्नुहोस्, किनभने तपाईँले कानुनलाई चाहिँ एउटा चाहिँ धारा ल्याएर तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ होइन, एउटा तपाईँले सबै सिग्नेचरहरू गरेर। तर यो सोचको जुन श्रृङ्खला छ यो त हजारौँ वर्षदेखि चलेर आएको हो नि त। पुरुषहरूले यस्तो गर्नुपर्छ, महिलाहरू यस्तो गर्नुपर्छ भन्ने त्यो हजारौँ वर्षको त्यो सोचलाई डिलिट भन्दाखेरि त्यो डिलिट हुँदैन कि दिमागबाट।
त्यो त मानिसको चाहिँ एउटा चाहिँ सामूहिक अवचेतनमा त्यो समाजको त्यो चलि नै रहेको हुन्छ। त्यसले यो गाह्रो देखिन्छ। असम्भव त केही पनि छैन, असम्भव त हामी किन भनौँ, तर अहिलेकै स्थिति चलिरहेको व्यवस्थामा र अहिलेकै पुरुषहरू नै लिडरसिप पोजिसनमा भइरहेको मा र महिलाहरूलाई चाहिँ टोकन रिप्रेजेन्टेसनको रूपमा राखेको खण्डमा त्यो लक्ष्य पुरा हुन मैले अलिक गाह्रो देखिरहेको छु अहिलेको लागि।
म चाहिँ उषा तितिक्षु समक्ष जान चाहन्छु। यहाँले चाहिँ कक्षा 7 देखि 11 सम्ममा यो कर्णाली प्रदेशमा पर्ने सल्यान जिल्लामा यहाँको त्यो समय बित्यो। त्यसपछि यहाँ काठमाडौँ गइसकेपछि नेपाल ल क्याम्पसमा रात्रि कक्षा भनौँ न, रात्रि कक्षामा चाहिँ यहाँ पढ्नुभयो। र यहाँ चाहिँ 11 वर्षदेखि नै जुन यो I camp लगायतका यी विभिन्न सामाजिक कार्यहरूमा पनि जोडिनु भयो होइन। र अहिले चाहिँ स्वतन्त्र फोटो पत्रकारिता गर्दै हुनुहुन्छ। भन्दाखेरि यो अनेक संस्कार, सामाजिक कार्य र स्वतन्त्रता यो बिचको यो सवालमा चाहिँ नेपालको चिन्तन, हामी नेपाली समाजको चिन्तन चाहिँ कस्तो पाउनुहुन्छ?
यस्तो छ, अब नेपाल ल क्याम्पसको मात्र प्रसङ्ग जोडौँ, त्यहाँ सायद 48 सालमा होला, जति बेला म पढ्न थालेको थिएँ, त्यहाँको सहायक क्याम्पस प्रमुखले के भन्नुभयो भने, उषा तपाईँ रात्रि कक्षाको लागि नआइदिनुहोस् भन्नुभयो होइन। किन नआउने म भन्दाखेरि, तपाईँ एकजना मात्र केटी महिला हुनुहुन्छ विद्यार्थी, सुरक्षाको कारणले गाह्रो हुन्छ होला, केही भइहाल्छ कि भन्नुभयो। अनि मैले उहाँलाई के भनेँ भने, ठिक छ, क्याम्पस हाताभित्रको जिम्मेवारी भनेको क्याम्पस प्रशासनको हो र क्याम्पस हातादेखि बाहिरमा चाहिँ क्याम्पस प्रशासन जिम्मेवारी हुँदैन, त्यसले गर्दाखेरि म चाहिँ 5 बजेपछिको रात्रि कक्षामै आउँछु भने मैले थालेँ र सायद त्यो सुरुवातकर्ताभित्र परेछु म चाहिँ। त्यसको अर्को वर्ष फेरि हाम्रो अर्को मानवाधिकार कर्मी साथी हुनुहुन्छ मन्दिरा शर्मा, अनि उहाँ पनि सायद 1 वर्षपछि कि 2 वर्षपछि उहाँ पनि रात्रि कक्षामा सुरु गर्नुभयो। अब चिन्तन र मननको कुराकानी गर्दाखेरि म के भन्छु भने, जस्तो हाम्रो समाजमा एउटा बुझाइ के छ भने, अघि पनि राखियो, महिला हुने बित्तिकै उसमाथि यौनजन्य हिंसा हुन्छ र उसमाथि बलात्कार हुन्छ र उसमाथि छेडखानी हुन्छ भन्ने छ, र पुरुष हुने बित्तिकै उसमाथि चोरी हुन्छ, उसँग भएको चिजबिजहरू लुटिन्छ भन्ने छ। र मैले अहिलेसम्म महसुस गरेको, म धेरै ठाउँमा एक्लै पत्रकारिता गर्न हिँडेँ, भारतमा पनि म धेरै ठाउँमा एक्लै हिँडेको छु, नेपाल भारत बाहिर पनि जाँदाखेरिको मेरो अनुभव भनेको, मलाई कहिले पनि म माथि कुनै पनि खालको यौनजन्य हिंसा हुन्छ भनेर त्यो डर त्रासमा म कहिले पनि बसेको छैन आजसम्म, होइन त। अनि मैले के भन्छु भने, म माथि पनि चोरी हुनसक्छ, मसँग भएको सामानहरू मात्र चोरी हुनसक्छ, मसँग धेरै महँगो सामानहरू छ भन्दाखेरि प्रायले पत्याउँदै पत्याउनुहुन्न, होइन त्यस्तो कुरा नगर्नुहोस् भन्ने हुन्छ। त्यो एकदमै घर जग गरेर बसेको छ एकदमै। र एउटा प्रसङ्ग जोडौँ, नेपाल भारतको सिमानामा म खास गरी रक्सौलमा कुनै बेला म बसभित्रै पनि सुतेको थिएँ राति, होइन, र त्यो धेरै वर्ष अगाडिको कुरा हो। किनभने वीरगन्जमा राति म आइपुग्नु पर्ने भयो, मसँग भाडा थिएन, मसँग खास कहीँ बस्ने खाना खाने पनि पैसा थिएन, जम्मा 107 रुपियाँ कि कति थियो, त्यतिले काठमाडौँ आउनु मिल्ने वीरगन्जबाट। अनि मैले चाहिँ इन्डियाको बसको खलासीलाई भने कि म बसमै यहीँ सुत्छु है भन्दाखेरि खलासीले पनि ठिक छ, अगर आपको कोही हर्ज नहीं है तो आप सो सकती हैं भन्यो। अनि म बसको क्याबिनभित्र सुतेँ, होइन त। बिहान उठेँ, बर्डर क्रस गरेँ, अनि बनेपा आउने काठमाडौँको बसमा आएँ र बसकै स्टाफलाई मैले के भनेँ भने, मलाई पनि तपाईँहरूले खाना खुवाउनुहोस् है, मसँग त खाना खाने पैसा छैन भने उहाँहरूले मलाई खाना पनि खुवाउनु भयो। र म के प्रसङ्ग जोड्छु भने, पहिलो कुरा भनेको हाम्रो समाजमा हामी अभिभावक भएको कारणले या हामीले आफूले जन्माएको आमा बुवाको भएको पाटोबाट होस् या हामी बाल मन्दिरमा हुर्किया छौँ या कुनै अनाथ आश्रममा हुर्केको छौँ भने जहिले पनि हुर्काइ एकदमै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई, एकदमै महत्त्वपूर्ण। र हाम्रो विश्वविद्यालय विद्यालय जे भने तापनि स्कुल हो, के हुर्काइ हो। अघि भर्खर यहाँ बाहिर अघि यो कर्णाली उत्सव सुरु हुने बेलामा पछाडि एकजना बच्चा थियो, बच्चाको हातमा चाउचाउ थियो, चाउचाउ खाँदै थियो। मैले गएर सोद्धा उहाँको आमाले के भन्नुभयो भने, होइन मैले त दिया होइन, कस्तो गाह्रो भइसक्यो भनेर त्यहाँ विभिन्न तर्क वितर्कहरू गर्नुभयो। र यहाँ कर्णाली भन्ने बित्तिकै अहिले अर्ग्यानिक भनेर साह्रै नै अहिले नारा चलिराखेको छ। म हिजो प्रदेश सभामा गएको पनि थिएँ, पाँचौँ अधिवेशनको दोस्रो बैठक मैले हेर्न पनि पाएँ, त्यहाँ एउटा कुरो उठेको छ, यहाँ अब प्रसङ्गवश जोड्नु पर्ला। यो अघि तपाईँले उठाएको जुन संस्कृति कर्णालीको जुन कुरा थियो, मलाई के लाग्छ भने एउटा कर्णाली भन्ने बित्तिकै छाउपडी भनेर हामी चिन्छौँ होइन, र दोस्रो भनेको बालविवाह पनि एकदमै धेरै छ र गर्भपतन त्यो जानेर होस् नजानेर होस् त्यो पनि एकदमै धेरै रहेछ होइन। यो किन हुन्छ त भनेर सोद्धाखेरि मलाई एउटा यहाँ यो किताबको प्रसङ्ग जोड्न मन लाग्यो। यो पनि हिजो यो के भन्छ प्रमुख सचिवको कार्यालयबाट प्राप्त भएको किताबै धेरै उपयोगी रहेछ यो, खास गरी कर्णाली प्रदेशको तथ्याङ्क भनेर। यहाँ चाहिँ घरमुलीहरूमा महिलाहरू कतिजना हुनुहुन्छ भनेर पनि यहाँ एउटा तथ्याङ्क छ होइन। भनेपछि कर्णाली प्रदेशमा भएको महिलाहरू घरको मालिक कति हुनुहुन्छ र हिजो त्यहाँ प्रदेश सभामा एकजना व्यक्तिले के भन्नुभयो भने सांसदले, व्यक्ति नभन्नु सांसद भन्नुपर्छ क्यारे होइन, सांसदले कर्णाली प्रदेशमा ऐलानी जमिन एकदमै धेरै छ र त्यो ऐलानी जमिन चाहिँ जग्गा नभएकाहरूलाई बाँडिँदै हुन्छ भन्ने खालको कुरा थियो। म कहाँ प्रसङ्ग जोड्छु भने एकातिर कर्णालीको दुरावस्था छ, अघि मन्त्रीजीले पनि भन्नुभयो कर्णालीलाई चाहिँ अब अध्ययन अनुसन्धान गर्ने ठाउँ नबनाऊ, कर्णालीलाई विकास कसरी गर्ने त्यो पाटोबाट हामीले सोचौँ भन्नुभयो। अर्कोतिर कर्णालीमा भएको जग्गा जमिन जुन छ जग्गाविहीनहरूलाई बाँडिदिउँ भन्नुभयो। नेपालमा महाकालीदेखि मेचीसम्म हामी धेरै मान्छे जग्गा जमिन नभएकाहरू छौँ, सुकुम्बासीहरू धेरै छौँ। भनेपछि त्यो भएको जग्गा जमिन सुकुम्बासीको नाममा कोही साँच्चैको सुकुम्बासी, कोही नौटङ्की सुकुम्बासी। कर्णालीलाई भन्न खोजे होइन कि नेपाल धरतीभित्रको कुराकानी गर्दा त्यसरी सार्वजनिक जमिनहरू बाँड्ने हो कि त्यसलाई सामूहिक कार्यमा महिलाहरूको उद्योगको रूपले नेतृत्वमा ल्याउनको लागि विकास गर्ने भन्ने प्रसङ्ग चाहिँ मलाई महत्त्वपूर्ण हो जस्तो लाग्छ। जस्तो अब सांस्कृतिक रूपले रूपान्तरण गर्ने कुरोमा जाने हो भने कर्णालीमा जुन दुरावस्था छ, कर्णाली र प्रदेश नम्बर 2 को अवस्था एउटै छ। र मलाई के लाग्छ भने आजको 5 वर्षपछि कर्णाली प्रदेशको अवस्था बढ्छ जस्तो लाग्छ, तर प्रदेश नम्बर 2 को अवस्था बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन। भनेपछि कर्णाली प्रदेशको लागि जुन अवसरहरू छ त्यो अवसरमा यहाँ भएका महिलाहरूले र यहाँ भएका लेख्न पढ्न जान्नेहरूले यो कर्णाली प्रदेशको तथ्याङ्कमा आधारित भएर छलफल बहस हामी कति गरिरहेका छौँ र प्रकारलाई हामीले कति प्रश्नहरू गरिरहेछौँ र जवाफदेही गराएका छौँ। जति पनि नीति क्रियान्वयनहरू भइरहेछ, कार्यक्रमहरू बनिरहेछ र रातो पुस्तिकामा जुन बजेटहरू ल्याइएको छ त्यसमा कर्णाली प्रदेशका हामी दलितहरू या हामी बलात्कृत भएका व्यक्तिहरू, हामी महिलाहरू, हामी स्वास्थ्यमा पहुँच नभएकाहरू, हामी कृषकहरू, हामी श्रमिकहरू, हाम्रो पहुँच कति छ त भनेर सोद्धाखेरि अघि मैले यो प्रमुख सचिवको कार्यालयकै सूचना अधिकृतलाई सोधेको थिएँ, तपाईँकोमा कतिजना मान्छेहरू जनताहरू प्रश्न गर्न आउँछन्, सोध्न आउँछन्, जानकारी लिन आउँछन् भन्दाखेरि खासै आउँदैनन् भन्ने कुरा बताउनु भयो, खासै आउँदैनन् भन्ने भयो। भनेपछि दुईवटा चुनौती छ जस्तो लाग्छ हामीलाई। एउटा महिला भएको कारणले या मधेसी भएको कारणले या दलित भएको कारणले या जनजाति भएको कारणले, धार्मिक रूपले कोही क्रिस्चियन भएको कारणले या कोही इस्लामिक समुदायको भएको कारणले, कोही बुद्धिस्ट भएको कारणले बहुमतको अगाडि हामी हेपिएको होला, पिल्सिएको होला। तर त्यति हुँदाहुँदै हामीलाई पहुँचमा ल्याउने काम चाहिँ कति गरियो त होइन? अहिले यहाँ उद्योगको धेरै नै कुरा आएको छ, सायद मैले एउटा संयोजन कुरा भनिहाल्छौँ। जडीबुटीको लागि अहिले सबै मन्त्रीजीहरूले बोल्नुभयो। म के भन्छु भने यो आज एकदम उचित मौका छ। मेरो हार्दिक अनुरोध के छ भन्दा नेपालमा युरेनियम खानीको लागि हामीले कहिले पनि समर्थन गर्न हुँदैन, यो गलत कुरा हो। परमाणु एनर्जीको लागि पनि हामीले कहिले साथ सहयोग गर्न हुँदैन, यो पनि गलत कुरा हो। नेपालमा त्यसमा पनि खास गरी कर्णालीमा जुन यार्चा गुम्बा लगायतका जति पनि जडीबुटीहरू छन्, यो जडीबुटीहरूलाई उद्योगको रूपले बाहिर ल्याउनु पर्यो र यसलाई कर कायम गर्नु पर्यो र उद्योगको रूपले विकास गर्नु पर्यो। यो काम कर्णाली प्रदेशले गर्ने कि नगर्ने?
हजुर, हामी संस्कार र समानताको सत्रमा छौँ। त्यसै भएको हुनाले म चाहिँ विषयमा केन्द्रित हुन भएर फेरि तपाईँलाई चाहिँ एउटा कुरा अहिले नै के सोध्न चाहन्छु भन्दाखेरि, जस्तो यहाँले चाहिँ जस्तो रात बिरातमा पनि म यसरी गएँ भनेर जुन खालको कुराहरू भन्नुभयो, यो चाहिँ यहाँको त्यो जोखिम मोल्नेको कुरा थियो या चाहिँ सबै महिलाहरू चाहिँ त्यसरी चाहिँ सुरक्षित छन् भन्ने खालको यहाँको कुरा छ? यदि सुरक्षित छन् भन्ने यहाँको कुरा छ भने कर्णालीमा चाहिँ कोही संस्कारको डरमा, कोही चाहिँ चरित्रका डरमा, कोही चाहिँ प्रतिष्ठाको डरमा, कोही चाहिँ देउताको डरमा धेरै महिलाहरू चाहिँ खुम्चिनु परेको छ। जस्तो चाहे कतिपय जनप्रतिनिधि पनि छाउमा बसेको कुराहरू छ होइन, कतिपय शिक्षित व्यक्तिहरू पनि विभिन्न खालका चाहिँ संस्कारमा चाहिँ उहाँ संस्कारबाट बाहिर नआएको कुरा छ। भन्नाले तपाईँले चाहिँ कर्णालीका महिलाहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
ओहो, यो त बहुत गाह्रो हो, मैले सुझाव दिने कुरो त रहँदैन। पहिलो त म कर्णालीको जनतालाई म सलाम गर्न चाहन्छु, किनकि जुन पहिला हामीले सुन्थ्यौँ भोकमरीमा कर्णाली छ होइन, छाउले गर्दाखेरि हामी धेरैले ज्यान गुमाउनु परेको छ र त्यति हुँदा हुँदै पनि सन्तान उत्पादन गरेर हुर्काउनु परेको अवस्था छ। उहाँहरू सबैलाई मेरो सलाम छ, त्यति पीडाका साथ पनि जिन्दगी जिरहनु भएको छ। मैले सुझाव भन्दा पनि मलाई के लाग्छ भने अघि मैले उद्योगको प्रसङ्ग किन जोडेको भने हामीले समानता र संस्कारको कुराकानी गर्ने बित्तिकै महिला र यौनिक मुद्दा र लैङ्गिक मुद्दा मात्र जोडेर कुराकानी गर्छौँ। मेरो भनाइ के त भन्दाखेरि यो बुझाइबाट पनि हामी बाहिर निस्किनु पर्यो र कर्णाली प्रदेशको अर्ग्यानिकको मुद्दा होस् या कर्णाली प्रदेशमा गरिने अबको जति पनि कार्यक्रमहरू छ त्यो कार्यक्रमहरूमा कुनै पनि व्यक्ति, त्यसमा खास गरी महिला भनेर चिनेकाहरूको सक्रिय सहभागिता हुनुपर्छ, विज्ञको रूपले सहभागिता हुनुपर्छ भन्ने प्रसङ्ग मात्र जोड्न खोजेको। मैले चाहिँ महिला भएको कारणले उसले चाहिँ मलाई यौनिक लैङ्गिक हिंसा मात्र छ, म घरमा पीडित छु र मलाई छाउमा राखिएको छ, त्यो मात्रबाट नबस, त्यहाँबाट बाहिर निस्क्यो। मेरो त पहिलो सुझाव भन्दा पनि आग्रह यो छ, त्यो बुझाइमै परिवर्तन हुनु पर्यो, सुधार हुनु पर्यो होइन। अघि जुन उपमेयर र मेयरको जुन अहिले तथ्याङ्क जुन पेश गरियो त्यो किन भयो त भन्दा अहिले पनि के देखियो भने जस्तो यही कार्यक्रम पनि मैले टिप्पणी गर्न खोजेको होइन, अब एकदमै गाह्रो साथ पहिलोचोटि कार्यक्रम गर्न थालियो र यो जुन सेसन छ यो सेसन सुरुको सेसन किन हुन सक्दैन थियो त? किनभने यो सेसन नै एउटा यस्तो सेसन हो जो चाहिँ उत्पादनसँग, जुन संवेदनासँग होइन, पीडासँग, खुसीसँग जोडिएको छ। अब मन्त्रीजीहरूलाई फुर्सद छैन, समस्या त फेरि त्यो पनि हो। अब उहाँहरूको टाइमलाई ध्यानमा राखेर सेसन निर्धारण गर्नुपर्ने हुन्छ। तर जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त सबै घर जानु पर्यो, किनभने कसैको नातिनी आउला, कसैको खाना पकाउनु पर्ला, कसैको ढेँडो पकाउनु पर्ला, कसैको फापरको रोटी बनाउनु पर्ला, आदि इत्यादि त काम छँदैछ। मलाई के लाग्छ भने चाहिँ पहिलो काम हाम्रो अघि जुन भन्नुभयो यो सेल्फी खिच्ने जुन कुरा प्रसङ्ग जुन जोड्नु भएको छ, पहिला मैले आफूलाई पनि प्रश्न गर्नु पर्यो कि मैले जे गर्दैछु त्यो मैले सही गरिरहेको छु कि गलत गरिरहेको छु, पहिलो काम। दोस्रो, त्यो प्रश्न गर्नको लागि म आफू अध्ययनशील पनि हुनु पर्यो, ज्ञानी पनि हुनु पर्यो। मैले के प्रश्न गर्ने, जस्तो कुनै गुरु हुनुहुन्छ भने, कुनै पण्डित हुनुहुन्छ भने धार्मिक रूपले भन्नुपर्दा उहाँलाई मैले प्रश्न गर्दा के भन्ने, जस्तो अहिले छाउपडी प्रथालाई, कुप्रथालाई अपराध भनेर अहिले सरकारले घोषणा गर्यो र त्यो जुर्माना पनि कायम गर्यो। तर अब यहाँ अहिले निकै ठुलो विवाद भइरहेको छ, कसैले चाहिँ छाउ त ठिक छ तर घर बनाइदिनु पर्यो भन्ने कुरा आएछ। अब के आपराधिक कार्यलाई नेपाल सरकारले, प्रदेश सरकारले साथ दिने हो त? प्रश्न त यो हो नि त, घर बनाइदिएर होइन। अब यहीँनिर फेरि बालविवाह पनि बढी छ। बालविवाह बढी भनेको प्रेमसँग जोडिएको होला, भनेपछि तपाईँ प्रेम गर्नलाई चाहिँ छुट दिनुहुन्छ कुनै पनि धर्मको नामले होइन, अनि त्यो प्रेम गरिसकेपछि तपाईँलाई बाध्यता छ छोरा जन्माउनु पर्ने, लिङ्ग जन्माउनु पर्ने, किनभने तपाईँलाई स्वर्ग जानु छ, स्वर्गमा अहिलेदेखि घर तयार गरेर बस्नु छ क्या होइन। भनेपछि तपाईँ जीवित हुँदाखेरि चाहिँ जति पनि गलत काम गर्नुहोस्, तर मरेपछि स्वर्ग जानुहोस्, स्वर्ग जानलाई फेरि त्यही महिलालाई दुःख दिनुहोस् जो चाहिँ छाउमा बसेर तपाईँले दुःख दिनुहुन्छ। भनेपछि माया प्रेम गर्ने, एकजनाले पाँचजनासँग पनि सुत्न मिल्ने, पाँचजनाले एकजनासँग पनि सुत्न मिल्ने, त्यो चाहिँ हाम्रो समाजमा हामीले छुट दिने, त्यो ठिक छ पनि भन्ने, आ यस्तो यो पनि भनिदिने, तर त्यही महिलाले होइन त्यही रगतको कारणले सृजना गर्नुपर्ने हुन्छ, सन्तान उत्पादन गर्ने पर्ने हुन्छ, अनि उसलाई त्यही कारणले तपाईँ यातना दिनुहुन्छ, पीडा दिनुहुन्छ। भनेपछि यो कहाँनिर मिल्यो त? भनेपछि सांस्कृतिक रूपले हामीमा सुधार या परिवर्तन हुने कि नहुने भन्ने कुरा भयो क्या।
हजुर, यो प्रसङ्गलाई यहीँ रोकौँ। म अब गीता कोइराला कहाँ जान चाहन्छु। तपाईँ अहिले चाहिँ कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेर वकालत गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ कस्ता खालका असमानताका वा हिंसा भोगेका मुद्दाहरू चाहिँ यहाँ कहाँ आइरहेछन्?
अब यो हिंसाको दृष्टिकोणले हेर्दा घरेलु हिंसा अनि अन्य लिङ्गका आधारमा हुने हिंसाहरू बढी देखिने गरेका छन् र त्यसमा पनि अझ बढी महिलामाथि नै बढी हिंसा हुने गरेको देखिन्छ। त्यसमा घरको सम्बन्ध भएको अवस्थामा मानसिक हिंसा, शारीरिक हिंसा, यौनिक हिंसा, आर्थिक हिंसा हुने गरेको देखिन्छ भने अब लिङ्गको आधारमा हुने हिंसाको कुरा गर्दा अन्यत्र अब बाटो घाटो, पुल पुलेसा, वन जङ्गल, अब यातायातका साधनहरूमा पनि महिला नै बढी हिंसामा परेको देख्ने गर्छौँ हामी। र यहाँ मुद्दाकै रूपमा आउने क्रममा चाहिँ अब विभिन्न विषयहरू बनेर बालविवाह, बहुविवाह, यौनिक दुर्व्यवहार भनेर थुप्रै मुद्दाहरू आउने गर्छन्। अब त्यसमा अब कतै अब घरेलु हिंसाको शीर्षक अन्तर्गत अब पोल्ने, डाम्ने, अनि त्यसपछि यौन जबरजस्ती यौन सम्बन्ध गर्ने, अनि मानसिक रूपमा असाध्यै धेरै प्रताडना दिने, अनि शारीरिक रूपमा पनि एकदमै यातना दिने, यस्ता किसिमका मुद्दाहरू बढी आउने गर्छन्। र त्यसैमा हामी अब कहिले मुद्दाकै रूपमा आउँदा, फर्मल्ली आउँदा, कानुन अन्तर्गतै रहेर न्याय नै पाउने कुरा गर्दा हामी चाहिँ अदालतमै ती मुद्दाहरूलाई लगेर निरूपण गर्नेतिर लाग्छौँ भने कहिले चाहिँ हामी विभिन्न खालका यस्तै यस्तै सचेतनामूलक कार्यक्रमहरूबाट कहिले अब तालिम भनेर, अनि कहिले सेमिनार भनेर, कहिले गोष्ठी भनेर, कहिले चाहिँ अभियान भनेर यी मुद्दाहरूमा बहस र पैरवी गर्ने गरेका छन्।
हजुर, नेपालको संविधान 2072 चाहिँ कार्यान्वयनमा छ। प्रस्तावनामै समानतालाई चाहिँ यसले त्यहाँ स्थान दिएको छ। तपाईँले चाहिँ कानुनी प्रक्रिया अपनाइरहँदाखेरि चाहिँ के त्यस्ता असमान कानुनहरू चाहिँ संविधानमा अथवा कानुनमा रहेका कुरा त्यस्तो केही महसुस गर्नु परेको छ यहाँले?
अब हामी सबैले बुझेकै कुरा हो, थाहा पाएकै कुरा हो, पढेकै कुरा हो र सुनेको पनि कुरा हो कि अहिले संसारमा सबैभन्दा उत्कृष्ट संविधान छ भने नेपालको छ, जहाँ यहाँले भनिसक्नुभयो प्रस्तावनामा नै लैङ्गिक हिंसा गरिने छैन, सबैलाई समान गरिनेछ भनिएको छ। र संविधानका विभिन्न धाराहरूमा पनि समानताको कुरा गरिएकै छ, उठाइएकै छ। अलिकति यहाँनिर असमानताको कुरा कहाँनिर देखिन्छ भने नागरिकताको सवालमा देखिन्छ। र कानुनमा त थुप्रै ठाउँमा समानता छ, समान छ, तर व्यवहार त हेर्दा अहिले पनि हाम्रो समाजमा समानता देखिन्न, अहिले पनि देखिन्न। हामीले थुप्रै त्यस्ता घटनाहरू हेरेका छौँ। अब धेरै टाढा नजाऊँ, अघि म नजिकै बस्ने उषाजीले भनेको जस्तै गरी म पनि मेरो आफ्नो ठाउँमा, मेरो कार्यक्षेत्रमा कतिपय ठाउँमा म अधिवक्ता, मै सरहको अर्को अधिवक्ता, हाम्रो हरेक कुराहरू एकै हुँदाहुँदै पनि त्यहाँनिर पनि म फरक ठाउँमा अथवा फरक मतमा परेको अवस्थाहरू थुप्रै छ।
भन्दाखेरि पुरुष को कुरा गर्नुभएको कि त्यो ठाउँमा चाहिँ पुरुष अधिवक्ताको कुरा गर्नुभएको कि?
हो,
हजुर, के त्यस्तो अवस्था यहाँले चाहिँ असमानताको महसुस गर्नु?
त्यस्तो अब पहिलो कुरा त यो त महिला वकिल हो, महिलाको मात्रै मुद्दा हेर्छ। मलाई एउटा घटना याद आयो, एउटा ज्यान केस भयो यहाँ हाम्रो लेकदेशीमा, अनि त्यहाँ मेरो नाम आयो। अनि त्यहाँ के भनिएछ भने उहाँ जो पक्ष पीडित हुनुहुन्छ उहाँको भनाइअनुसार म यहाँ प्रस्तुत गर्दैछु, गीताकोमा जानु, गीता कोइरालाकोमा। अनि कसैले भन्यो त महिला वकिल, महिला मुद्दा हो र यो ज्यान मुद्दा हो, त जान हुँदैन, अरू वकिलसँग जानुपर्छ भनेर त्यहाँ भनिएछ। र उहाँले नै मसँग आएर भन्नुभयो। अनि मैले होइन, उहाँ जस्तै अधिवक्ता, मैले र उहाँले उस्तै जाँच पास गरेको बारबाट, त्यस्तो फरक त होइन, तर यो सोचाइमा फरक भएर मात्रै हो मैले भने। यही उदाहरणबाट पनि यहाँहरू प्रष्ट हुनुहुन्छ कि अहिले पनि हाम्रो समाजमा उस्तै क्षमता, उस्तै योग्यता, उस्तै लाइसेन्स भएको मान्छेको बिचमा पनि फरक छ।
फेरि म आउँछु, अलिकति सैद्धान्तिक कुरा गरौँ, त्यसपछि फेरि म हजुरकोमा आउँछु। सञ्जीव सर, यहाँले चाहिँ संरचनात्मक लाभांश र संरचनात्मक यो अन्धताको कुराहरू गर्नुभएको छ, त्यसको अलिकति अवधारणा के हो बताइदिनुहोस् न।
हजुर, अघि उषाजीले भने जस्तै योसँग म जोड्छु। यो चाहिँ हामीले आज लैङ्गिक समानताको बारेमा हामी बढी केन्द्रित रह्यौँ, तर यो सबै कुराकै समानताको कुरा हो। यो लैङ्गिक, जातीय, वर्गीय, भौगोलिक सबै लगायतको। अब यही क्रममा चाहिँ मैले एउटा यो अवधारणा मैले आजकल प्रयोग गर्दै आएको छु, संरचनात्मक लाभांश। भन्नुको तात्पर्य हरेक व्यक्तिलाई कुनै न कुनै किसिमको संरचनात्मक लाभांश उपलब्ध हुन्छ। जस्तो मलाई, म आफ्नै उदाहरण दिन्छु, किनभने मैले अघि भने नि हामीले बाहिर हेर्नुको सट्टा आफैतिर त्यो गेज अलिक फर्कायो भने अलिक त्यसले अलिक अलिक काम गर्ला कि भनेर। अब मलाई व्यक्तिगत रूपमा भन्दाखेरि मलाई धेरै किसिमको संरचनात्मक लाभांश उपलब्ध हुँदै आयो। एउटा त पुरुष भएको हुनाले मलाई धेरै फाइदा भयो। अर्को चाहिँ म के हुन्छ भने यो के अरे बाहुन के अरे छेत्री भनौँ न एउटा अप्पर कास्टमा जन्मेको नि मलाई धेरै फाइदा भएको छ।
त्यसपछि अब काठमाडौँमा बसेको हुनाले त फाइदा हुने नै भयो। त्यसपछि पहिले मैले पढ्दै गएँ, डिग्रीहरू आउँदै गयो, त्यसले पनि मलाई फाइदाहरू हुँदै गयो। भन्नुको तात्पर्य यसमा चाहिँ के हुन्छ भने, अनि मलाई भनेपछि हरेक व्यक्तिलाई कुनै न कुनै किसिमको संरचनात्मक लाभांश उपलब्ध हुन्छ। नेपालको कन्टेक्स्टमा भन्दाखेरि कसलाई उपलब्ध छैन भने मधेसी दलित महिला जुन चाहिँ समलैङ्गिक पनि छ र अन्धो पनि छ, त्यसलाई मात्रै कुनै संरचनात्मक लाभांश नहोला, नत्र हरेक व्यक्तिलाई तुलनात्मक रूपमा कुनै न कुनै संरचनात्मक लाभांश उपलब्ध भएको हुन्छ। तर साथसाथै के हुँदो रहेछ भने जति तपाईँको संरचनात्मक लाभांश भयो त्यो व्यक्तिको त्यति नै संरचनात्मक अन्धता पनि उत्पन्न हुँदो रहेछ। अगेन फेरि म आफ्नै उदाहरण, म चाहिँ अमेरिकामा पढ्दाखेरि अर्चना थापा, उहाँ आफै पनि अहिले प्रकाशक हुनुहुन्छ, लेखक हुनुहुन्छ, मेरो बेस्ट फ्रेन्ड हो, अब बिहा पनि गरेका छन्। अनि त्यसपछि के अरे त्यहाँ चाहिँ हामी बस्दाखेरि अब मलाई त्यही किसिमको थियो भने पुरुष भएको हुनाले त मैले त पढ्नु पऱ्यो, नाम कमाउनु पऱ्यो इत्यादि होइन, त्यो किसिमको दबाब त छँदै थियो। अब म यसमा पछि जान्छु। यो पितृसत्ता नारीहरूको लागि त हानिकारक छँदैछ हेर्नुहोस् है, पुरुषहरूको लागि पनि त्यति फाइदाजनक छैन कि, यसले पनि धेरै दबाब क्रिएट गर्छ पुरुषहरूलाई होइन। तपाईँले नाम पनि कमाउनु पऱ्यो, पैसा पनि कमाउनु पऱ्यो, रुन पनि पाएन होइन। धेरै संसारमा रेकर्ड हेर्नुहुन्छ भने चाहिँ यसको चाहिँ हार्ट एट्याकहरू पुरुषलाई बढी हुँदो रहेछ नारीको तुलनामा, ब्लड प्रेसर पनि पुरुषहरूलाई बढी हुँदो रहेछ। यो सबको कारण के भन्दाखेरि पुरुषहरूलाई पनि धेरै दबाब छ, यो पितृसत्ता त्यसैले पुरुषको लागि पनि राम्रो छैन भन्छु म। मलाई पनि दबाब थियो, नाम कमाउनु पऱ्यो, डिग्री लिनु पऱ्यो, पिएचडी गर्नु पऱ्यो चाँडै भन्ने। अनि त्यति बेला मलाई यो दिमागमा आएन कि अर्चना ऊ पनि म जत्तिकै क्यापेबल छ, उसले पनि त पढ्नु पऱ्यो नि पिएचडी, बरु एक दुई वर्ष मेरो स्लो गरेर उसलाई पढाउँ भन्ने मेरो दिमागमै आएन, इमान्दारीपूर्वक भन्दाखेरि दिमागमै आएन। पछि त अहिले पछि अवेर हुँदै गएपछि अहिले आयो, मैले त थ्योरी नै पढेर त म ठुलो भएको थिएन नि, बिस्तारै बुझ्दै गएँ होइन। त्यति बेला मेरो दिमागमै आएन, त्यो मेरो संरचनात्मक अन्धता, स्ट्रक्चरल ब्लाइन्डनेस थियो कि। मलाई के लाग्छ भने त्यो ब्लाइन्डनेसबाट हामी मुक्त हुनु पऱ्यो सबैजना, पुरुषहरू पनि मुक्त हुनु पऱ्यो, अरू पनि के अरे गैर दलितहरू पनि मुक्त हुनु पऱ्यो, जो जो संरचनामा माथि छन् हामी सबै त्यसबाट मुक्त हुने प्रयत्न गर्नु पऱ्यो। अनि त्यसबाट मात्र मैले जे जे गरेँ जीवनमा पढ्ने लेख्ने केही कामहरू गरेँ होइन, पढाएँ, मेरो आफ्नै केही न केही इन्टेलिजेन्स त थियो होला, मैले आफ्नो हार्डवर्क पनि गरेँ होला, तर त्यो कारणले मात्रै होइन कि मलाई त्यो संरचनाले पनि धेरै सघाइरहेको थियो। म जत्तिकै ट्यालेन्टेड र मभन्दा बढी ट्यालेन्टेड मान्छे छैन होला त यो देशमा, पक्कै छन् नि। मभन्दा धेरै इन्टेलिजेन्ट मान्छेहरू तपाईँको कर्णालीको उत्तर के अरे उत्तरी कर्णालीमा चाहिँ अहिले चाहिँ के अरे त्यो भारी बोकेर बसिरहेको होलान् होइन, धेरै मभन्दा इन्टेलिजेन्ट मान्छेहरू आरन चलाएर बसिरहेको होलान् यो देशमा कतै, तर उनीहरूलाई मेरो चाहिँ के रहेछ त मेरो प्रतिभा भनेर थाहा नपाइकन उनीहरूको जीवन बित्छ। यो त धेरै योभन्दा चाहिँ सामाजिक अन्याय के हुनसक्छ र होइन। त्यसैले हामीले के हुन्छ भने त्यो आफ्नै अन्धताबाट हामीले मुक्त हुन सक्नुपर्छ। अनि त्यसपछि मात्रै हामीले चाहिँ आफ्नो मानवता जुन हामी भन्छौँ नि, मानवताको कार्पेट मुनि धेरै कुराहरू लुकाइने गरिन्छ कि मानव मानव सब बराबर, सही कुरा हो, तर त्यसको भित्र त धेरै किसिमको विभेदहरू पनि छ नि, त्यसको प्रति हामी अवेर हुनुपर्छ जस्तो लाग्छ। अब मैले सक्न लागि धेरै कुराहरू म गर्दिनँ, एउटै कुरा चाहिँ मलाई तपाईँहरू अघि पनि यहाँहरूको मनमा कति विचार आइरह होला, किनभने यो कुरा मलाई पहिले पनि अरूले मान्छेले पनि सोध्नु भयो होला, तपाईँ पुरुष भएर किन नारीको पक्षमा बोल्नुभयो भनेर नि। मलाई के लाग्छ भने अहिले हामीले चाहिँ वास्तवमै समतामूलक समाज बनाउने हो भने सबैले सबैको लागि बोल्नुपर्छ। यदि जब पुरुषहरूले नारीको बारेमा पक्षमा बोल्न थाल्छन्, गैर दलितहरूले होइन दलितहरू यिनीहरू त धेरै पिछडिएको, यिनीहरूलाई त उठाउने कोसिस गर्नु पऱ्यो नि भन्न थाल्छन्। जब काठमाडौँको मान्छेले भन्न थाल्छन् कर्णाली त धेरै पछाडि पऱ्यो, यसलाई उठाउनु पऱ्यो भनेर भन्न थाल्छ। किनभने संरचनात्मक लाभांशको हिसाबले काठमाडौँको मान्छेलाई बढी संरचनात्मक लाभांश छ नि त, भूगोलको हिसाबले संरचनात्मक लाभांशका त विभिन्न डाइमेन्सन हुँदो रहेछन्, लैङ्गिक, वर्गीय, जातीय, भौगोलिक इत्यादि। जब त्यो सबैले सबैको लागि बोल्न थाल्छन् त्यति बेला मात्रै हामी समानतामूलक हामी समाज बनाउने पनि हामी लाग्न थाल्छौँ। नत्र भने के हुन्छ, यो चाहिँ एउटा कर्मकाण्डीय कुरा हुन्छ क्या, रिचुअल जस्तो हुन्छ। हामीले यसको सेमिनार पनि गरेर आउँछौँ, कन्फरेन्स पनि गरेर आउँछौँ, भाषण पनि गरेर आउँछौँ, समानताको कुरा पनि गरेर आउँछौँ। जबसम्म हामीले सबैले सबैको लागि बोल्न सक्दैनौँ त्यो समाजतिर पुग्न हामीले गाह्रो छ। हेर्नुहोस्, मैले त त्यस्तो देखिरहेको छु। र अर्को अन्तिम कुरा मैले भने त्यसपछि म बन्द गर्छु। अब अर्को कुरा चाहिँ यो कुरा चाहिँ बारम्बार चाहिँ मेरो विद्यार्थीहरूले पनि अरू अरू ठाउँमा पनि सोधिरहने हुँदाखेरि है, तपाईँले के हुन्छ यो नारीवादको कुरा गर्ने बित्तिकै अथवा लैङ्गिक के अरे समानताको कुरा गर्ने बित्तिकै अनि पहिला भने यो कुरा चाहिँ यो चाहिँ हामीले लैङ्गिक समानतालाई एउटा मेटाफरको रूपमा लियौँ। यही कुरा चाहिँ जातिमा पनि लागु हुन्छ, वर्गमा पनि लागु हुन्छ, भूगोलमा पनि लागु हुन्छ, सबैतिर एउटै कुरा लागु हुन्छ। के हुन्छ भने के अरे कस्तो कुरा सुनिन्छ भने कसैले चाहिँ स्पेसली नारीहरूको पक्षमा कुनै नारीले चाहिँ नारीवादको कुरा गरेर नारीहरूको अधिकारको कुरा गरेर यो त पुरुष विरोधी भयो है भन्ने खालको कुराहरू उठ्छ कि। अनि त्यसपछि के भन्नु थाल्छ होइन पुरुषहरूले पनि दुःख पाएको छन् भन्ने कुराहरू उठ्छ इत्यादि। यहाँ चाहिँ कस्तो हुन्छ भने कसले बढी दुःख पाएको छ, पुरुषले कि नारी भनेर एउटा कम्पिटिसन पो चलिरहेको जस्तो, के पीडाको पनि कम्पिटिसन हुन्छ र भने नि। भन्नुको तात्पर्य यो चाहिँ के हुन्छ भने नारी विरुद्ध र पुरुषको कुरा होइन, यो।
हामीले के सोच्नु पर्यो भने नारी र पुरुष टुगेदर मिलेर त्यो पुरानो चाहिँ के अरे विचारधाराहरू, संस्कार पनि हुनसक्छ त्यो दिमागमा रहेको पुरानो चलिआएको जुन चाहिँ असमतामूलक छ, त्यसलाई हटाउनको लागि चाहिँ नारी पुरुष दुईजना टुगेदर मिलेर लाग्नुपर्छ। यो नारी पुरुष एकअर्काको विरुद्धको मुद्दा होइन, यो दुइटै मिलेर त्यो विचारहरूलाई नै परिवर्तन गर्ने खालको मुद्दा हो जस्तो मलाई लाग्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। म अब उषा तितिक्षु कहाँ जान चाहन्छु। कर्णालीमा चाहिँ यौनिक अल्पसङ्ख्यक व्यक्तिहरू चाहिँ एकदमै कम खुल्नु भएको छ। सुर्खेतको सन्दर्भमा भन्दाखेरि अञ्जली र जेनिसा दुईटा मात्रै जो चाहिँ हुनुहुन्छ, उहाँहरू विभिन्न फोरमहरूमा देखिनुहुन्छ। तर खुलेका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ विभिन्न खालका यो महिला र पुरुषभन्दा धेरै पीडादायी त्यस्ता हिंसाहरू चाहिँ खेपिरहनु परिरहेको छ। यहाँको विचारमा चाहिँ कस्तो खालको सामाजिक चिन्तन भएको, सामाजिक व्यवहार भएको समाजमा चाहिँ सबै प्रकारका व्यक्तिहरू भनौँ अथवा चाहिँ लैङ्गिक समानता कायम हुन सक्छ? प्लिज छोटकरीमा भनिदिनु होला।
हस्, यो अघि मैले सुरुमै राखेको मेरै आफ्नै कुरा रहन्छ। तिमी चाहिँ सबै त ठिक छ, अलिकति केटी जस्तो छैन भन्ने प्रसङ्गै जोडिन्छ। र मलाई सानोदेखि हामीलाई जन्माउने आमाले हिजडा भन्नुहुन्थ्यो, र मलाई हिजडा भनेको के हो भन्ने थाहा थिएन मलाई खास गरी। अनि मैले त्यसको कहिले पनि विरोध पनि गरिनँ, होइन। र आमाले हिजडा किन भन्नुहुँदो रहेछ भने केटी जस्तो भएर पनि केही लाउँदैन, अनि यो हिजडा हो भन्नुहुन्थ्यो, जहाँ पनि जान्छ घुम्छ भन्ने ढङ्गले। र मैले विरोध गरिनँ र मलाई विरोध गर्नुपर्छ जस्तो पनि लागेन। अहिले पछिबाट म जब अलिकति केही सामाजिक रूपले म सचेत भएँ। मैले सुरुमै पनि भने सन्तान तीन प्रकारको जन्मेको हुन्छ र उसको जस्तो अहिले हामीले यहाँ प्रायः सबैले महिला र पुरुष भनेर मात्र बोलिरहेको अवस्था छ। अहिले अब एकछिनपछि सूर्य अस्ताउँछ, सूर्य अस्ताइसकेपछि रात हुनुभन्दा अगाडि एउटा खास क्षण हुन्छ, त्यसलाई हामीले गोधुली साँझ भन्ने गरेका छ। भनेपछि हामी प्रत्येक मान्छेको जिन्दगीमा एउटा गोधुली साँझ एउटा क्षण रहन्छ र त्यो गोधुली साँझको समयमा हामी कहाँनिर छौँ भन्ने पाटो जस्तो लाग्छ मलाई चाहिँ। र म ट्रान्सजेन्डर भएको कारणले या म हिजडा भएको कारणले, तेस्रो लिङ्गी भएको कारणले या समयौनिक समलैङ्गिक सोचको व्यक्ति भएको कारणले समाजले जुन हिंसा गर्छ त्यो म फेरि पनि कहाँ जान्छु, अघि जुन गीताजीले जुन यो के अरे दाह संस्कारको पाटोमा जुन एक खालले अगुवाई लिनुभयो भन्ने कुरा गर्यो। हामीलाई जन्माउने बुवा पनि अहिले भर्खर बित्नु भएको छ, 2 महिना भयो। र उहाँहरू चाहिँ हिन्दू धर्म संस्कारसँग जोडिएको कारणले त्यही कार्यले त्यही प्रक्रिया अन्तर्गत केही कार्य गरियो। र केही वर्ष अगाडि आमा बित्नु भएको थियो, उहाँहरूले 2जना सन्तानपछि परिवार नियोजन गर्छु भनेर 2टा छोरीपछि परिवार नियोजन गर्नुभएको र यो समाजमा धेरै घाँडो भयो। यता पनि 2 सन्तान छोरी नै हो क्यारे होइन, सञ्जीवजी र अर्चनाजीको पनि, र भोलि पर्सिको वक्ताहरू पनि यहाँ हुनुहुन्छ जो कसैको 2 सन्तान छोरी नै पनि छ, कसैको एक छोरी मात्र पनि छ। मैले कहाँ जोड्छु भने मृत्यु संस्कार भनेको नेपाली समाजमा खास गरी हिन्दू धर्म संस्कारभित्र सबैभन्दा संवेदनशील संस्कार हो र त्यति बेला हामी कोही पनि बोल्दैनौँ र त्यति बेला हामी जो महिला भनिएकाहरू छौँ हामी त्यति बेला किस्कण्डी हुन्छौँ, हामी त्यति बेला पिचास हुन्छौँ, हामी त्यति बेला भूत हुन्छौँ। र हामी भूत, हामी पिचास, हामी किस्कण्डीको योनिबाट जन्मेको व्यक्तिहरू चाहिँ उहाँहरू फेरि सत्तामा हुनुहुन्छ, उहाँहरू धर्मको नाममा सत्तामा हुनुहुन्छ, पार्टीको राजनीतिक नेतृत्वको नाममा संस्कार हुनुहुन्छ। मलाई के लाग्छ भने मृत्यु संस्कार खास गरी हिन्दू धर्म संस्कारसँग जोडिएको जुन गरुड पुराण छ त्यसलाई पुनर्लेखन गर्नुपर्छ, जसले विश्वास गर्नुहुन्छ। म चाहिँ गर्दिनँ, म मान्दिनँ, तर जसले गर्नुहुन्छ। त्यसपछि अन्य धार्मिक सम्प्रदाय अन्तर्गत जति पनि संस्कारहरू छ त्यो संस्कारहरूको त्यो पोथीको पुनर्लेखन गर्नु पर्यो, हैन? र समानता र संस्कार भनेको आजभन्दा 80,000 वर्ष अगाडि एउटा कुनै निर्णय गरिएको थियो या महाभारतकालीनमा एउटा निर्णय गरिएको थियो र त्यो निर्णय चाहिँ हामीले आज मान्नुपर्छ भन्ने जरुरत छैन। भनेपछि संस्कार पनि समानता पनि यो सापेक्षिक कुरा हो, हैन? र यो सापेक्षिक कुरा भएको कारणले यसमा पुनर्लेखन गरौँ, यसमा बहस गरौँ र कर्णालीको प्रदेशमा घर घरमा गएर हामी आँगन आँगनमा गएर बहस गर्ने हो भने म चाहिँ तयार छु है।
हजुर, धन्यवाद यहाँलाई। म अब गीता कोइराला कहाँ जान चाहन्छु। अब यो प्रश्नको श्रृङ्खला मेरो चाहिँ अन्तिम हो। कर्णालीका चाहिँ केही छाउगोठमा चाहिँ महिला चाहिँ बलात्कृत हुनु परेको छ। एकजना जनप्रतिनिधि चाहिँ कुटपिटबाट मारिनु भयो र उहाँ मरिसकेपछि पनि उहाँको चरित्रमा चाहिँ प्रश्न उठाइयो।
होइन? यहाँ चाहिँ अब विभिन्न यो दृष्टिविहीनहरू अथवा अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरूले चाहिँ संस्कारका नाममा विभिन्न खालका पीडाहरू सहनु परिरहेको छ र सहभागिताको सन्दर्भमा पनि महिलालाई उपमा अथवा चाहिँ आरक्षणमा मात्र सीमित गर्न खोज्ने जुन परम्परा छ, यति विधि समस्या हुँदाहुँदै पनि कर्णालीमा रहेका अगुवाई गर्ने महिलाहरूले चाहिँ त्यस्तो खालको सशक्त खालको भूमिका जसले चाहिँ नीति निर्माण गर्ने अथवा सरकारलाई नै प्रभाव पार्ने खालको त्यो खालको अगुवाई, त्यो खालको आन्दोलन, त्यो खालको अभियान चाहिँ गर्न नसकेको हो।
धन्यवाद टिकाजी। हो, हाम्रो कर्णाली प्रदेशमा अहिले पनि त्यस्ता थुप्रै किसिमका घटनाहरू घट्ने गर्छन्, जुन घटनाहरूको आधार भनेको संस्कार नै हो। त्यही संस्कारका कारण छाउगोठमा महिलाहरू मर्ने गर्छन्, छाउगोठ अझै छन् र अन्य त्यस्ता महिलाहरूलाई विभिन्न किसिमका चरित्र हत्या गरिन्छ र महिलाहरूलाई पछाडि पार्ने काम गरिन्छ र महिलाहरू मृत्युसम्ममा पनि पुग्ने अवस्थाहरू छन्। अब मलाई के लाग्छ भने यो संस्कार असमानताको बाधक हो। किन हो भने हामी थुप्रै त्यस्ता कामहरू गर्न अगाडि जान खोज्छौँ, हामीलाई विभिन्न किसिमका अल्झनहरू एकदम आइलाग्छन्। पोहोर साल मात्रै हामी असार 15 गतेको दिन यहीँ सुर्खेतको मैताल भन्ने ठाउँमा गयौँ। त्यहाँ छाउगोठ पहिला भत्काइएको छाउगोठ पनि फेरि बस्न सुरु गरेको र त्यहाँ एउटा छोरी चाहिँ त्यही छाउगोठमा बस्दा बस्दै बसेकै कारणले गर्भवती भएको भन्ने कुरा यहाँनिर पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँसम्म धेरै दिन बस्नुपर्छ नि, त्यो धेरै दिन बस्दा चाहिँ उहाँ त्यहाँबाटै त्यो गर्भवती हुनुभयो र उहाँको त्यहाँ ठुलो समस्या बुझिएको थियो, मानिएको थियो। यस्ता संस्कारहरू छन् र हामी बुझेकै छौँ, संस्कारहरू छन्, तिनले समानताको कुरामा बाधक बनाइदिएको छ। हामी एउटा पुरुष साथीसँग, हाम्रो दाईसँग, हाम्रो भाइसँग सँगसँगै हिँड्न सकेका छैनौँ र पनि हाम्रो कर्णालीको सेरोफेरोको कुरा गर्दा यस्ता मुद्दाहरूलाई हामीले एक भएर आवाज उठाउन नसकेको अवस्था छ। यो पनि एउटा कारण के हो भने पुरुषवादी सोचको कारण एउटा हो भने अर्को चाहिँ राजनीतिक खण्डता, यो पनि म भन्छु। उदाहरणको लागि एउटा दलसँग नजिक रहेको भातृ सङ्गठन, महिला सङ्गठनले एउटा इस्यु उठाउँछ अनि अर्को सङ्गठनबाट त्यति धेरै दह्रोसँग यो कमन इस्यु हो नि भन्ने कुरामा सिरियस लिन सकिन्न यहाँनिर। ए यो त फलानु पार्टीकोले उठाएको, हामी किन जाने भन्ने खालको एउटा त्यस्तो मनसाय छ, मानसिकता छ। र हामी महिलाहरू नै पनि के छ भने विभिन्न वर्गमा विभाजित छौँ। शिक्षाको कुरा गर्दा शिक्षित महिलाहरूको फरक एउटा पाटो छ, मजदुरको अर्को छ, गृहिणीको अर्को छ, धनी वर्गको महिलाको एउटा सोच छ, मध्यम वर्गको महिलाको एउटा सोच छ र असाध्यै तल्लो वर्गको महिलाको अर्को सोच छ। यी विभिन्न सोचलाई एउटै घेराभित्र ल्याएर हामी उठ्न नसकेकै हो। अब नसकेको कुरा त त्यत्तिकै मैले यहाँहरूको अगाडि जबरजस्त जवाब दिएर होइन सकेका छौँ भन्न पनि भएन र सकेको भए रिजल्टहरू पनि देखिनु पर्यो, रिजल्ट पनि छैन, परिणाम पनि छैन, त्यसकारण नसकेकै हो भन्ने मलाई लाग्छ। र अब यसका लागि अहिलेसम्म जे जसो भए पनि कर्णाली एउटै छ, 10 जिल्लाकै कर्णाली हो र हाम्रा समस्याहरू एउटै छन्। त्यसकारण हामी अब जो अगुवाई गर्छौँ, जसले बुझ्ने गर्छौँ, हामीले चाहिँ एउटै दायरामा एउटै नारामा आउन चाहिँ जरुरी छ। र असमानताको जड भनेकै संस्कार हो भन्ने कुरा हामीले बुझेकै छौँ र यो बुझाउन पनि जरुरी छ। अघि उषाजीले भनेको जस्तै घर घरमा बुझाउन जरुरी छ। अब थोरै टिकाजी आत्तिनु भएको छ, म थोरै कुरा कानुनमा म थुप्रै ठाउँमा यो कानुनी प्रशिक्षण दिन जान्छु, म जहाँ पनि यही भन्छु। अब कानुनमा त्यस्तो विघ्न ठुलो असमानता चाहिँ देख्दिनँ। अब असमानता कहाँ छ भने हाम्रो मनमा छ, मुटुमा छ, मस्तिष्कमा छ, घरमा छ, समाजमा छ, देशमा छ, जिल्लामा छ, पालिकामा छ, वडा पालिकामा छ, टोल समितिहरूमा छ। हेर्नुहोस् है, अब हामीमै भएको असमानता जबसम्म फालिन्न, हिजो कानुन दह्रो भएन भनेर नारा लाउने हामी संविधान सभाको निर्वाचन गरेर हिजोको राजसत्ता फालेपछि जनताका छोराहरू सत्तामा गए भने मात्रै हाम्रो चाहिँ हामी जनताको भने जस्तो कानुन आउँछ र भने जस्तो हामी दिनचर्या बिताउन सक्छौँ भनेर नारा लाउने हामी। तर त्यो त्यही हामीले नारा लाए बापत लेखिएको संविधानमा थुप्रै कुराको समानताको कुरा गरिएको छ, तर त्यही मूल कानुन संविधान हो जस अन्तर्गत गर्नै पर्ने कामहरू पनि अहिले गरिएको छैन, भएको छैन। रिजल्ट के हो त, परिणाम के हो त, जरिया के हो त भन्दा त्यही संस्कार हो अथवा त्यो पितृसत्तात्मक सोचले भरिएको गाँजिएको संस्कारले गर्दा अहिलेसम्म पनि हामी समानतामा जान सकेका छैनौँ। अब समानतामा जानलाई के गर्नु पर्ला त, यो पनि मैले भन्नुपर्छ जस्तो लाग्छ।
प्लिज छोटकरीमा भनिदिनु।
म छोटैमा भन्छु, के गर्नु पर्ला त भन्दा पहिला चाहिँ समानता चाहिँ भएकै भयो जस्तो लाग्छ। त संविधानमा पनि विशेष अधिकार दिएर भए पनि अगाडि उठाऊ जो असमान ढङ्गले पछाडि पारेका छन् भनिएको छ, समताको कुरा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, अहिले।
हजुर, धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। अब चाहिँ सहभागीहरूबाट यदि यो छलफलमा उठेका प्रसङ्गहरू र यो विषय र वक्ताहरूसँग पनि यहाँको केही जिज्ञासा छ भने तीनजनाको मात्रै हामीले चाहिँ कुरा लिनेछौँ। केही प्रश्न जिज्ञासा छ भने त्यस्तो सहभागीले चाहिँ हात उठाइदिनु होला। यदि छैन भने सोमनाजीले उठाउनु भएको हो? हजुर, माइक दिनु होला साथीहरू। आफ्नो पुरा परिचयसहित आफ्नो कुरा राखिदिनु होला एक छोटोमा।
धन्यवाद। यहाँ उपस्थित व्यक्तित्वहरूमा म सोमना खड्का, सुर्खेत नेत्रहीन सङ्घको सचिव। कुरा धेरै उठ्यो, समानता, सरोकार, सरोकार असमानताको जड हो, समानताको जड हो, समानताको बाधक हो, असमानताको जड हो भन्ने कुरासम्म पनि उठ्दै गर्दा लैङ्गिकता समानता भित्र आउनै पर्ने अपाङ्गता यहाँहरूले छोइदिनु भएको छैन, कृपया छोइदिनु होला। र हामी अपाङ्गता भएकै कारण खेप्नु परेको विभेद, प्रश्न होइन, प्रश्न तिनैजनाले उठाउनु पर्ने थियो, तिनैजनाले उठाउनु पर्ने थियो, जसले उठाइदिए पनि कमन इस्यु हुन्थ्यो। अघि कमन इस्युको कुरा आएको थियो, त्यसले गर्दाखेरि यो भनेर तोकिन अलिकति गीता म्यामले ल्याइदिनुहुन्छ कि भन्ने आशा लाग्थ्यो, उहाँले पनि थोरै बिर्सेको हो कि जस्तो लाग्यो। र एउटा कुरा कहाँनिर मलाई बोल्न मन लागेको भने जिज्ञासा प्रश्न भन्दा पनि अघि म बुलबुलेको धाराको आसपासमा आइरहँदा देउडा गाना प्रस्तुत हुनुभन्दा अगाडि कोही वक्ता बोल्दै हुनुहुन्थ्यो, प्रदेश सरकार स्थानीय सरकार अपाङ्ग जस्तै भयो। अपाङ्ग जस्तै भन्नाले के कुरामा अपाङ्ग जस्तै देख्नुभयो? स्थानीय स्तरमा के अरे सेवा सुविधा सरकारले दिन नसकेका कारण अपाङ्गता बनाउनु भयो कि कर्णाली प्रदेशको विकास हुन नसकेका कारण अपाङ्गता बनाउनु भयो कि मानक सूचाङ्कको हिसाबले दोस्रो स्तरमा रहेको कर्णाली प्रदेश भएका कारणले अपाङ्गता भन्नुभयो कि अपाङ्गताको आत्मसम्मानमा चोट पुग्ने गरी एउटा वर्गलाई छोइदिनु भएको छ। यद्यपि उहाँ को हुनुहुन्थ्यो मलाई थाहा छैन। अहिले पनि कुरा गर्दै गर्दा अन्धताको कुरा आउँदै गर्दा लाभांश कसले पाउने कसले नपाउने भन्ने कुरा गर्दै गर्दा मधेसीलाई देशी भन्नु भएन, मधेसी भन्नुभयो, कस्तो मिठो शब्द चुज गर्नुभयो। महिलालाई आइमाई भन्नु भएन, महिला भन्नुभयो, होइन? त्यसपछि दलितलाई हिजो कामी डुम भनिन्थ्यो भन्नु भएन, दलित भन्नुभयो। आहा, तर अन्धो हामीलाई त सिधै कोही दलित छ, कोही मधेसी छ, कोही महिला छ, कोही अन्धो छ, त्यसले चाहिँ लाभांश पाउँदैन। साँच्चै कुरा हो, लाभांश पाउँदैन पनि। यो सञ्जीव सरले भन्छु चोट पुर्याउँछु भन्ने हिसाबले भन्नुभएको त होइन, मलाई यो कुरा यद्यपि एकदम राम्रोसँग थाहा छ, तर यहीँनिर असमानता हो, कसलाई कसरी परिभाषित गर्ने। एक अस्ति नेपालगञ्ज बाटोमा जाँदै गर्दा उहाँ टिचर हुनुहुन्छ अन्धो भए पनि भन्नुभएको थियो कि एकजना सरले, उहाँ टिचर हुनुहुन्छ अन्धो भए पनि टिचर हुनुहुन्छ भन्दा सर अन्धो शब्द अलि नभनिदिए भए हुन्थ्यो भने यो गाली गलोजको शब्द हो भन्दा कहाँ गाली गलोजको शब्द हो, हिन्दी भाषा हो भन्नुभयो। हिन्दी भाषामा पनि नेत्रहीन दृष्टिविहीन भन्ने शब्द त छन् नि त, हिन्दीबाटै दृष्टि शब्दको उत्पादन भएको छ भने हाम्रो नेपालमा ट्रान्सलेट गर्दा आँखा नदेख्नेलाई अन्धो भनियो। त्यसले गर्दाखेरि कृपया अघि कुरा भयो तिनवटा खण्ड, कानुन, विचार र संरचना, यसमा टेकेर कुरा गर्ने क्रममा सोचले अन्धो बनायो। एकैछिन रातमा त सबैजना अन्धो हुन्छौँ नि होइन?
एकछिन सबै अन्ध हुने रातै राम्रो लाग्यो, सृष्टिको संरचना जातै राम्रो लाग्यो। तपाईँहरू पनि त रातिमा लाइटको सहायतामा बस्नुहुन्छ, कुन हिसाबले चाहिँ त्यो आयो मलाई थाहा भएन। यद्यपि समानताका कुरा गरिरहँदा, संस्कारका कुरा गरिरहँदा हामीलाई सम्बोधन गर्ने क्रममा तपाईँहरूबाटै आत्मसम्मानमा चोट पुर्याइन्छ। एउटा वर्गलाई के गरिन्छ त आधार बनाइन्छ, कहिल्यै उखान्टु काममा प्रयोग गरिन्छ, कहिल्यै कमजोर भएको अवस्थामा प्रयोग गरिन्छ। अझ विदेशी नै युवाहरूको केसमा त के भनिन्छ भने हाम्रो नेपाल अपाङ्गहरू बस्ने देश भयो भनिन्छ, धेरै ठाउँमा अपाङ्गहरू बस्ने देश भयो भनिन्छ। अपाङ्गहरू त अन्य देशमा पनि त हुन्छन् नि, हुँदैनन् र? त्यसैले समानताका कुरा गरिरहँदा कृपया यहाँहरूले आफूलाई पनि सम्मानित हुने मौका पाउने गरी थोरै बोल्नुपर्छ भन्ने लाग्छ। पक्कै पनि सुधारिन्छ। धन्यवाद।
एकछिन, अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ सोमना खड्काजीले। अब केही अरू प्रश्न छ भने प्रश्न लिन्छु, नत्र भने चाहिँ म यो कार्यक्रमलाई सक्नतिर लाग्छु। छ त? छैन जस्तो लाग्यो। म अब सोमनाजीको प्रश्न, अब तिनैजना हुनुहुन्छ, समय अभावको कारणले गर्दा एउटै विषयमा तिनैजनाले बोल्नुभन्दा सैद्धान्तिक रूपमा चाहिँ हाम्रो सञ्जीव सरलाई उहाँको जवाफ दिनका लागि म आग्रह गर्छु।
धन्यवाद। सोमानाजीले धेरै राम्रो प्रश्न उठाउनुभयो। अब एउटा पहिलो चाहिँ के थियो भने के अरे यसको बारेमा चाहिँ अपाङ्गताको बारेमा किन प्रश्न उठाइएन भन्ने कुरा यो डिस्कसनमा होइन। यसमा मैले अघि पनि भन्दै आएको थिएँ, यसमा हाम्रो लैङ्गिक समानतातिर हामी बढी गयौँ, तर के हुन्छ भने यसले चाहिँ अरू अरू किसिमको विभेदलाई पनि थेक्छ है। यसमा चाहिँ जातीय, लैङ्गिक होइन, यसमा चाहिँ अपाङ्गता पनि पर्न सक्छ, सबै पर्न सक्छ, त्यो पनि त्यो मैले भनेको थिएँ। र दोस्रो कुरा चाहिँ कुनै पनि किसिमको चाहिँ एकदमै भनौँ न के अरे मैले त्यो भने कि कुनै पनि किसिमको संरचनात्मक लाभांश हुँदै नभएको जसलाई चाहिँ सबैभन्दा जो चाहिँ पिँधमा परिरहेको हुन्छ त्यो चाहिँ के हुँदो रहेछ भने मेरो आफ्नो हिसाबमा चाहिँ दलित, एकदमै दूर दराजमा गरिब दलित महिला, ऊ चाहिँ समलैङ्गिक पनि छ र के हुन्छ भने ऊ चाहिँ अन्धो पनि छ भने चाहिँ उसलाई चाहिँ सबैभन्दा चाहिँ पिँधमा परेको त्यो हुँदो रहेछ। मैले आफ्नो त्यो देखेँ। अनि दोस्रो कुरा चाहिँ एकदमै तपाईँले मलाई पनि करेक्सन गरिदिनु भयो, म यसको लागि तपाईँहरूको यो भ्यूको स्वागत गर्छु, किनभने सही कुरा हो। हामीले मेटाफरहरू, किनभने तपाईँले आफै भन्नु मेरो उद्देश्य त त्यो थिएन होइन उहाँहरूलाई उ गरौँ भनेर, तर हामीले वास्तवमै केयरफुल हुनुपर्छ, किनभने हामीले जब बिम्बहरूको प्रयोग गर्छौँ, मेटाफरहरूको प्रयोग गर्छौँ, त्यसले पनि कुनै न कुनै अर्थ त लाग्छ नि। त्यसले यहाँको कुरालाई स्वीकार गर्दै संरचनात्मक लाभांश र संरचनात्मक अन्धताको कुरा चाहिँ आजदेखि संरचनात्मक अन्धताको सट्टा बरु म अर्कै शब्द खोजौँला होइन, अर्कै शब्द खोजौँला, यो चाहिँ एप्रोप्रिएट शब्द होइन रहेछ भन्ने कुरा चाहिँ यहाँको कुरा सुनेर म छर्लङ्ग भएँ। र मेरो लागि सबभन्दा ठुलो कुरा यही हो, हेर्नुहोस्, यस्तो सभा समारोहमा जाँदाखेरि युजुअली के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने जसरी पनि मैले चाहिँ जित्नै पर्ने प्रमाणित गर्नु त्यो होइन के, हाम्रो एटिट्युड के हो, यसबाट मलाई के, यसबाट ममा के रूपान्तरण आयो भन्ने कुरा मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो कि त्यति बेला चाहिँ त्यो गेज मतिर मैले भने नि गेज हामी बाहिरतिर मात्रै फर्किन्छौँ, प्रश्न हामी बाहिरतिर मात्रै फर्काउँछौँ। जति हामीले आफैतिर प्रश्न फर्काउन सक्यौँ हाम्रो आफ्नै रूपान्तरण हुन्छ। र उहाँको यो प्रश्नले यो प्रश्नलाई म आफैतिर रूपान्तरण फर्काउन र मेरो आफ्नै विचारलाई रूपान्तरण गर्नको लागि धेरै सहयोग गरेको छ। सोमानाजीलाई धेरै धेरै धन्यवाद मनैबाट।
हजुर, यो संस्कार र समानताको सत्र चाहिँ म यहीँ बिट मार्न चाहन्छु। छलफलमा सहभागी हुनुभएकोमा सञ्जीव उप्रेती, उषा तितिक्षु, गीता कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी छलफलमा कुरा उठाउने सोमना खड्काजी र यतिन्जेल हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो अवसर प्रदान गर्ने रीति फाउन्डेसनप्रति पनि हामी धन्यवाद व्यक्त गर्दछौँ र यो कार्यक्रम यहीँ टुङ्गिन्छ। धन्यवाद।